हुँदैन। 27 वर्षको मान्छे 54 लाख रुपियाँ
गुमाउनु भने दाजु, कमाउनु भने होइन दाजु, गुमाउनु भने, कमाउनु होइन, गुमाउनु भने, कमाउनु होइन।
बुझेँ। अब त देश विदेश भएको मान्छेले चाहिँ अब भन्नु 54 लाख कमाउनु भयो 27 वर्ष, 10-20 वर्षमा जानुभयो विदेश, 7 वर्षमा कमाउनु भयो तपाईँले, अथवा चाहिँ 5 वर्षमा कमाउनु भयो 27 लाख, 54 लाख रुपियाँ। अब त्यो कमाउँदाखेरि त त्यो मान्छे जति पीडित त कोही पनि हुँदैन नि। अब त्यो अरब मान्छे भएको छोरछोरीहरूले 54 लाख गुमाउँदा उनीहरूले जसरी पनि मेकअप गर्छ, तर कमाएको सम्पत्ति सिधाउने मान्छेले चाहिँ मेकअप गर्दैन। उमेर छैन भने, उमेर छ भने मेकअप गर्ला, छैन भने गर्दैन।
27 वर्षको मान्छेले दाजु, 27 वर्षको मान्छे उमेर भएको हो कि गएको हो, तपाईँले मूल्याङ्कन गर्नुहोस् त दाजु।
अब उसको जिन्दगी थपियो अब, किनभने उसले 7 वर्षको कमाइ सिद्धाएको छ भने उसले अर्को 7 वर्ष फेरि एक्स्ट्रा, उसले जम्मा जम्मी 14 वर्ष बस्ने उसको योजना थियो भने उसले 14 वर्षमा अर्को 7 वर्ष थप्नुपर्छ, 21 वर्ष उसले थप्नुपर्छ। भनेपछि 27 10 37 10 47 वर्ष उसको उमेर हुन जान्छ, जबकि ऊ 40 वर्षमै त्यो पैसा कमाइसक्थ्यो, 47 वर्ष लाग्छ उसलाई।
ओहो, गाह्रो रहेछ दाजु, भर्खर 27 वर्षको भएकाहरूलाई
अनि फेरि पैसा कमाउने बेलामा कमाउँदाखेरि बचाउनु सबभन्दा राम्रो चिज हो।
गाह्रो।
बचाउनै सक्दैन क्या मान्छेले पैसा कमाएपछि, अझै लोभ हुन्छ, एकदम लोभ हुन्छ। पैसा कमाउनु थालेपछि घर बनायो होइन, जग्गा किन्यो, घर बनायो, गाडी किन्यो, अनि त्यसपछि उसको अझै महत्त्वाकाङ्क्षा बढ्दै जान्छ, ए मेरो यति विधि सम्पत्ति जोडिसकेँ, यसलाई म धितो आएर मैले 10 वर्षमा त यति कमाइसकेँ भने चाहिँ यसको डबल फेरि मसँग कमाउन सक्ने ल्याकत छ भन्छ। तर राज्यको इकोनोमीदेखि लिएर आदि इत्यादि त्यो दुनियाँ थोकले चाहिँ भोलि तलमाथि पर्दो, नीतिहरूले तलमाथि पार्दै हो भने यहाँनिर सर्लक्क कमाएको सिद्धिएको देखिन्छ। अझै कोरोना कालखण्ड पछाडि यस्तो त धेरै भएको छ, एकदमै धेरै भएको छ।
यहाँ इन्टेलिजेन्ट, हाम्रो इन्टेलिजेन्ट ट्रेडर सरले पनि भन्नुभएको छ, एसकेबिबिएल उहाँको चाहिँ फेभरेट स्टक पनि हो। उहाँले चाहिँ नि के लेख्नु भएको छ भने 34 वर्षको उमेरको मान्छे यताउति गरेर नेट प्रफिट कमाएछ 30 लाख रुपियाँ होइन, 65 लाखबाट 30 लाख रुपियाँ कमाएछ, अलमोस्ट 50% भनौँ न। चाहिँ नि त्यो राम्रो हो कि नराम्रो हो भनेर भन्नुभएको 34 वर्षको उमेर। दाजु के हो भन्नुहोस् अब तपाईँको अनुभवले के भन्छ? इन्टेलिजेन्ट नामले जम्मा 34 30 कमायो भने 50% कमाउँदो रहेछन् भनेपछि सामान्य नाम गरेकाहरूलाई त गाह्रो छ कि के छ दाजु भन्नुहोस्।
होइन, यो भने एकदम तपाईँको तिन थरीको चाहिँ मार्केटमा चाहिँ व्यवसाय अथवा कुनै पनि मान्छेहरूको तिन थरीको नेचर हुन्छ पैसा कमाउनमा। एउटा एग्रेसिभ टाइपको हुन्छ होइन, एउटा मोडरेट टाइपको हुन्छ, एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिफेन्सिभ टाइपको हुन्छ। उहाँको हेर्दा मोडरेट टाइपको देख्यो, मोडरेट टाइप भने 50% देखियो। 50% भनेपछि 4 वर्षमा सम्पत्ति डबल पार्ने चाहिँ त्यो तपाईँले भन्नुपर्दाखेरि त्यो चाहिँ एकदम के भन्नु प्रो टाइप अघि मैले भनेको अनुसारको भयो। तर त्यो मान्छेले अर्को 4 वर्षमा फेरि त्यति नै सम्पत्ति गुमाउनु पनि सक्छ क्या। जसरी तपाईँ एउटा hydro power low cap hydro cap power किन्नुहुन्छ, त्यो मूल्य चाहिँ 300बाट 800 जान्छ भने फेरि फर्केर 300मा आउन सक्ने त्यसको पनि सम्भावना छ। किनभने कछुवामा कुदे जस्तो कुद्न सके जस्तै गरी फर्किनु पनि त्यस्तै हुनसक्छ हाम्रो जसरी सेयर मार्केटमा जस्तो। तर तपाईँ मोडरेट टाइपको मान्छेले चाहिँ विचार गरी गरी गरे हुन्छ, त्यो भएर विचार गर्दाखेरि घाटा खाँदा नि विचार गर्छ। अनि लो रिस्क लिने मान्छेहरू चाहिँ जिन्दगी चाहिँ मिठोसँग बाँच्छन्, पैसा चाहिँ कमाउन त्यति साह्रो एकदम हाई लेभलको हिसाबले चाहिँ सक्दैन, त्यो चाहिँ हुन्छ। मार्केटको जिन्दगी, मान्छेको जिन्दगी यसै गरी चल्ने त हो नि। अथवा पुरा कालखण्ड पनि फरक पर्छ, कुन कालखण्डमा हुनुहुन्छ तपाईँ, कुन एज ग्रुपमा हुनुहुन्छ त्यसमा भर पर्छ। उहाँले 34 वर्ष भन्नुभयो, ठिक हो, त्यो रिस्क एकदम ठिक हो, एकदमै ठिक। कहिलेकाहीँ चिट्टा पर्छ त्यस्तो मान्छेलाई, हाई रिस्क लिने मान्छेलाई ले कमा जस्तो कमाइदिन्छ क्या। लो रिस्क लिने र मिडियम रिस्क मोडरेट टाइपका मान्छेहरूले चाहिँ कहिलेकाहीँ चिट्टा पर्दा चाहिँ राम्रै कमाउँछ, कमाइसकेपछि फेरि हाई रिस्क लिने हिँड्यो भने चाहिँ ठेगान हुँदैन। पैसा धेरै हाई रिस्क लिने हुने चाहिँ विश्वमै हेर्नुहोस् न, पैसा हुन्छ हाई रिस्क लिनेसँगै धेरै अरबपति हुन्छन्, सम्पत्ति घट्दा पनि उनीहरूकै घट्या हुन्छ क्या बेसरी।
यो सिद्धान्तै हो।
बोल्नुहोस् दाजु। अनि अर्को तपाईँलाई फेरि च्याट पढिदिन्छु म। हाम्रो रोइलो भेस्टर ऐयाजीले चाहिँ नि 3 वर्षको अन्तरालमा 0देखि सुरु गरेर 1 करोड चाहिँ नि बनाउनु भएछ, यो चाहिँ ठिक हो कि होइन भनेर भन्नुभएको छ। के हो दाजु भन्नुहोस्, 3 वर्षको अन्तराल।
3 वर्षमा जिरोबाट 1 करोड हुँदैन, 3 वर्षमा जिरोदेखि 1 करोड हुँदैन, 3 वर्षमा 30 लाखदेखि 1 करोड पनि हुँदैन अहिलेको मार्केटमा, 3-4 वर्षदेखिको मार्केटमा। बरु 1 करोड 90 लाख हुनसक्छ, 1.40-50सम्म हुनसक्छ कसैको डेढ गुणा। त्यो जिरोबाट हुँदैन, त्यो नामै फेके मान्छे नै फेके, तिनीहरूका कुरा गरेर के साथ दिएर त्यो हावा गफ हो, त्यो हुँदै नहुने कुरा हो, हुँदै हुँदैन।
2 वर्षमा 2 करोड पैसा लगानी गरेर 1.5 करोड बाँकी हुने कति सक्सेसफुल हो?
वन्डर सरलाई आउनुभयो ल, यो चाहिँ भनिदिनु पर्यो। 2 राखेको 1.5 भइसक्यो, अब कति सक्सेसफुल
कति सक्सेस भयो?
भन्नु पर्यो।
हो यही हो अन्डर सरको कुरा सुन्नु, यही हो भउने त्यस्तै हो प्रायः जस्तो। त्यो मार्केट जब इकोनोमी तल घटाएको छ, सेयर मार्केट बढाएको छैन, केही पनि बढाएको छैन, व्यवसाय सबै ठप्प छ, हुने त्यही हो। 2 करोड पैसा 1.5 करोड हुन्छ, धन्न बचेछ 1.5 करोड। अझै 1.5 करोडमा तपाईँको त तपाईँले त्यो अनेक थरीमा जानुभयो भए त यतिखेर 75 लाख रुपियाँमा झरिसक्थ्यो होला 2 करोडको पैसा।
भनेपछि 1.5 करोड बचाउनु पनि ठुलो कुरा हो नि। 50 लाख त गाह्रो रहेछ नि। त्यो 50 लाख त एक हप्तामा आउनु फर्किँदैन र?
त्यो ठुलो कुरा। त्यो 50 लाख त अलिकति समय दियो भने त 1.5 करोडबाट 50 लाख डबल भनेको त।
समय चाहिँदैन होला। फाइनेन्स किनेपछि त त्यो त अनि हप्ता 10 दिनमा त अनि
फर्किन्छ,
फर्किहाल्छ नि।
हप्ता 10 दिनमा आउँछ 30%, 30 दुना 60, 1.5 करोड 15 डेढ 22.5, 22.5 लाख त आइहाल्ने रहेछ।
फर्किन्छ।
15 त्यहाँ 45, 45 लाखै आयो नि।
त्यति हो त अनि साउमा त पुग्यो त, ठुलै सक्सेस हो त।
पुग्यो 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 पुग्यो। तपाईँको हिसाबले साउमा पुगिँदछ कि? अब त्यो हाम्रो हिसाबले चाहिँ पुग्दैन होइन। 15 दिनमा 30% बढ्यो भने त भइहाल्ने रहेछ नि। कहाँ गए?
खै वन्डर सर कहाँ जानुभयो? उहाँको फेरि क्लाइन्टकै फोन आयो क्या, इन्टरनेसनल क्लाइन्टहरू छन् उहाँका, जानुभयो। ल सन्जु बाबा सुरु गरौँ, सुरु गरौँ। तपाईँ के हो?
सुतिहाल्नु, तपाईँ प्रश्न राख्नु न, म उत्तर दिँदै गइहाल्छु नि, अहिले कोही बोलिरहेको छैन।
सन्जु बाबाको पनि ठ्याक्कै सन्जु बाबाको स्किपमा लगायो भए 1.5 करोड 3 करोड हुने रहेछ एक वर्षमा। हुने रहेछ, हुने रहेछ। तर एउटा किन्नु पर्यो।
एउटा कि दुईटा तिनवटा, धेरै किन्ने नै होइन। त्यो यहाँ पोर्टफोलियो म्यानेजमेन्ट भनेर चाहिँ 10वटा किन्न लाउँछन्, अनि त्यसपछि फन्डामेन्टल भनेर चाहिँ आएर
10वटा किन्न लाउँछन्, 8वटा घाटामा, 2टा नाफामा। अनि उयो
दुईटा चन्डा। अनि अर्को नि भनिदिन्छु घुमन्तेजी, फन्डामेन्टल सिकाउँछन् यार, सिक्ने बेला 10-10 किता फन्डामेन्टल किन भन्छन्। म त के भन्छु भने नि, 13 किता किन, नन फन्डामेन्टलदेखि फन्डामेन्टल सबै किन, एक हप्ताभन्दा बढी राख्दै नराख क्या, एक हप्ता बढीमा राखे 2 हप्ता राख, त्यस पछाडि कति कुनमा कति नाफा आउँदो रहेछ, कुनमा कति घाटा आउँदो रहेछ, कुन कसरी चल्दो रहेछ, फन्डामेन्टल र नन फन्डामेन्टल, त्यो सबै ज्ञान हुन्छ क्या एक वर्षमा। फन्डामेन्टल किन्न लगाइदिने अनि मान्छेलाई बेवकुफ बनाइदिने।
फन्डामेन्टल भन्ने कुरै हुँदैन रहेछ कि यहाँनिर अहिलेको नेपालको बजारमा। कहाँ छ हौ फन्डामेन्टल भन्ने कुरो? कुरा गर्नुहुन्छ तपाईँ पनि।
अनि चोरका खम्तीहरू त
त्यही स्टक 15 दिन 20 दिन अगाडिसम्म त्यही स्टकको मूल्य 300 हुँदाखेरि,
सबभन्दा ठुलो फन्डामेन्टल भनेको रिटर्न हो। रिटर्न अब 90% कम्पनीको रिटर्नै छैन, अनि के को फन्डामेन्टल
यहाँ सुन्नु न घुमाउँदै सर, 20 दिन अगाडि त्यही स्टकको मूल्य 300 हुँदाखेरि ए गयो यो मलाई काम छैन, यो काम नभएको स्टक भन्ने, अनि 20 दिन पछाडि त्यही मूल्य डबल भयो भने चाहिँ खतरा रहेछ यसमा फन्डामेन्टल भन्ने।
खोजेर ल्याउने।
ए घुमन्तेजी 4 वर्ष 5 वर्ष अगाडि सेयर मार्केटमा आएका मान्छे, क्लब हाउसमा आएका मान्छेले तपाईँहरूले फन्डामेन्टल भनेर किन्ने होइन, तपाईँहरूले स्टक किन्दाखेरि चाहिँ नन फन्डामेन्टल पनि किन्ने, फन्डामेन्टल पनि किन्ने, ठिक्कको।
लोपार्क लोपार्क।
खै आवाज आएन कि के भयो? बोल्दा बोल्दै आवाज आएन कि क्या हो सरहरू? सन्जु बाबा बोल्दै हुनुहुन्थ्यो त। खै पुरुषोत्तम सर भर्सेस सन्जु बाबा गरौँ नि त। के भयो फन्डामेन्टल कुरो?
अब म
दाजुको दाजुको इन्टरनेटमा इस्यु रहेछ।
केमा नफस्ने केही नभन्ने कि
दाजु इन्टरनेटले काम गरेन कि मेरोले क्या गरेन, आवाज आएन दाजु हो।
को पनि याद गर अनि मात्र फन्डामेन्टल किन भन्ने हो अब त।
सन्जु ब्रो,
हजुर
सुन्नु न, अब 20 दिनभित्रमा चाहिँ डबल हुन सक्ने स्टकको टपिक राखेर ब्रेन स्टर्मिङ गरौँ ल बरु।
भनिदिनु न त, 20 दिनमा पुग्ने जे भनिदिए पनि हुन्छ। पख्नु, म पर्सि आइतबार किन्छु, भोलि आइतबार पर्सि किन्छु अनि भन्छु।
20 दिनमा पैसा डबल गरौँ नि त। बिएचडिसी आयो ल च्याटमा लेखौँ सरहरू, 20 दिनमा पैसा डबल हुने स्टक चाहिँ सरहरू लेखौँ। तपाईँहरूसँग भएको लेख्दा पनि हुन्छ। सन्जु बाबाले त्यो विषयमा दिनुहुन्छ यहाँ प्रवचन।
सन्जु बाबाको प्रवचन होइन।
हाम्रो बिहान सर
एउटा रुममा छिरेको है, फालिदिइहालेँ यार।
कसले फाल्यो? कुन रुममा तपाईँलाई कसले फाल्यो भन्नु NRD sir. Scroll down गऱ्यो भने के आउँछ यो आजभोलि क्लब हाउस?
रिस्क म्यानेजमेन्ट गर्न जानेन भने डुबाइन्छ।
मलाई नदिँदा हुन्छ, मलाई त
होइन, मोड भनेको चाहिँ अलिकति रमाइलो र ठुला ठुला कुरा गर्न सक्नेलाई।
अँ दाइ, किनकि एकजनालाई
अब केसी भाइले पनि ठुलो कुरा गर्छ। अब 98 हो, 98 बाहेक अरू
ए त्यसो भने त बिजन दालाई झन् दिनै पऱ्यो नि त राजा फेरि।
के हो?
किन मलाई परेन, मलाई परेन।
बिजन झन् गुड मान्छे हो नि।
मेरो यो रियाक्ट गर्नै मिलिरहेको छैन अहिले।
मलाई अरू त्यो ठिक रहेछ, तर त्यो हाउसै इन्ड
अपडेट गर्नुभयो होला नि तपाईँले।
हेलो हेलो एलियनजी, नमस्ते।
गर्नु चाहिँ मलाई मन पर्दैन कि।
तर राजा तपाईँलाई कसम चोर भन्ने यही एलियन दाइ हो, कसम राजा।
यो मुला फाइनेन्समा उत्तानो परेर अनि मलाई चोर भनेर के गर्ने मुला लाग्यो।
केसीलाई थाहा थियो हामीले एसएमजेसी को कुरा गर्दा थाहा थियो तिमीलाई?
हजुर होइन, म होइन, ए मैले त्यहाँबाट छ्यास सुनेको थिएँ विजय सर तपाईँले कुरा गर्दाखेरि।
होइन, त्यसको ठिक थियो, त्यो ट्राई राइट टाइममा थियो के। अब त्यसको जान्छ, तर 600सम्मलाई त निर्धक्कसँग जान्छ होइन। तर पछि अब 38-40,
त्यो जान्छ, गजब गजब तालले जान्छ त्यो।
35-40मा एकचोटि अब भोलि भोलि नै, अब त्यो सन्डे नै 35-40मा उठाउनु मजाले 600 एम्पियर त मिल्छ कि। अब मैले त देखेको त सिधा कुरा, मैले त अब लिएर राखेको चाहिँ युपिसिएल र एसएमजेसी के अरे एसएसपिसी चाहिँ बुम बुम हुनेछ, धेरै माथि पुग्नेवाला छ। मैले आज दिनभरि त्यो लेखाइ पढाइ भयो क्या युपिसिएलको बारेमा, भयङ्कर राम्रो रहेछ नि त कम्पनी त यार, सबै सिए।
पर्फेक्ट भाइ चाहिँ कमेन्ट, पर्फेक्ट भाइ चाहिँ कमेन्ट पढेर बस्छ, हामी चाहिँ यहाँ कुरा गर्छौँ। ल कन्टिन्यू गर्नुहोस् विजय सर।
अँ, पर्फेक्ट भाइलाई त के छ र, अब पोखरा फाइनेन्स ल्याएछ मजाले, पोखराको मान्छे पोखरा।
ठिक छ। प्रवीण भाइ, युपिसिएल बाई गर्दा के होला? एनिवे म हजुरको युपिसिएल, राधी, एसपिडिएल, सिएससिएल, बिपिसिएल भनेको एसडिएचपिसी, जिएचएल, अप्पर तामाकोसी, यिनीहरूमा जाने हो अब हामी।
रिडी पनि नामले है भाइ, रिडी पनि नामले है भाइ। त्यो पनि त 200 ओसी कट्न सकेको छैन अहिलेसम्म।
मैले भनिरहेको छु बिएचएल, बिएचएल अनि गएर एचएचएल भनेको छु। बिएचएल, अप्पर तामाकोसी, एसडिएचपिसी, एकेजेसिएल यस्ता स्टकहरू समातेर बस्नुहोस्।
फेरि रिडी भनेन यार।
हाइड्रोको इन्डेक्सलाई साइडवेज राखेर फन्डामेन्टल राम्रा स्टक्सहरूमा तपाईँको एउटा बाइङ प्रेसर क्रिएट गराएर होइन, तपाईँको चाहिँ हाइड्रोको नन फन्डा स्टक्सहरू त फिनिसै हुनेवाला छ, फिनिसै हुनेवाला छ। मैले देखिसकेँ यो चार्ट अनुसार होइन, हाइड्रोको चार्ट अनुसार यो हाइड्रोलाई हाइड्रोका फन्डामेन्टल हाई क्याप स्टकहरू चलाएर नन फन्डालाई चाहिँ पुरै सेल दिइरहेको छ, एउटा बढेको छैन, पुरै सेल दिइरहेको छ होइन।
अँ सही, त्यो त सही है, त्यो त एकदम। अब एउटा डाउट लागेको छ मलाई यो क्वार्टर।
अब मैले भनिरहेको छु, म हान्जो राजाको 2470लाई सपोर्ट नगरे पनि हाइड्रोको तपाईँको यो 2700 2800लाई चाहिँ अब सपोर्ट गर्न जान्छु है। मलाई चाहिँ त्यो लागिरहेछ। हाइड्रोको यो क्यारेक्टर देख्दाखेरि नि मलाई चाहिँ हान्जो राजातिर म सरेको छु है। हाइड्रोको इन्डेक्स प्रेडिक्सनतिर चाहिँ म चाहिँ अलिकति झुकाव मेरो त्यतातिर छ है अहिले।
तर अलिकति फाइनेन्सको क्वार्टर रिपोर्ट अलिकति राम्रो अब फोर्थ क्वार्टर निकालिदियो भने चाहिँ उछाल हुन्छ फेरि है।
अबको 3 वर्ष हाइड्रो।
ए उछालै पो,
तपाईँ के हो फाइनेन्समा डुब्नु भएको क्या हो गुरु?
होइन, यदि रिपोर्टमा अब प्लसमा आयो भने त अनि जाँदैन त, त्यसलाई त एक्सेप्ट गर्नै पर्छ।
रिपोर्ट त देखिहाल्नु भयो नि, 10 महिनामा कमाइ हेर्नु न कति कमाएर रहेछ नि त फाइनेन्सले।
होइन, कुनै कुनैले त ल्याउला नि।
ए उछालै पो। ए
होइन, कुनै कुनैले त ल्याउला नि, सबैमा नराम्रो त भन्न मिलेन। कुनै कुनैले त राम्रै रिपोर्ट ल्याउला जस्तो छ कि। टप 4-5 छ नि तिनीहरू त राम्रोमा चलिरहेको छ।
के हो झगडा परे हो र एलएन सरको र प्रफिट सरको? किन डिलिट भयो नि च्याटहरू?
मैले चाहिँ डिलिट गरेँ होइन, उसले आफैले होला।
एकाएक डिलिट भयो है।
मलाई त मुखै झारे पनि म डिलिट गर्दिनँ।
यहाँ राम्रो कमेन्ट लेखाएर छ एउटा, कस्तो भन्दाखेरि प्रफिट भाइ युपिसिएल बाई गर्दा के होला? अब युपिसिएलको हल्ला अहिलेदेखि गरे हो त, 297, 385।
युपिसिएलको हल्ला त फेसबुकदेखि ट्विटरदेखि जताततै तपाईँको नो डेट नो लोन भन्नेमाबाट सुरु भएको के तपाईँको 98 दाई लोन फ्री स्टक भनेर तपाईँको त्यहाँदेखि स्टार्ट भएको यो त
युपिसिएल होइन, युएनएचपिएल।
युपिसिएल होइन र?
होइन, UNHPL loan free, positive EPS positive, 100 भन्दा माथि बुक भ्यालु।
युपिसिएल पनि थियो।
युपिसिएल पनि थियो जस्तो लागेको थियो दाइ मलाई त।
हो, अब राधी थियो युपिसिएल बेसी चाहिँ।
अब राजी
केसी भाइ त्यो काकाको कुटीको मान्छेहरूको भोइस नसुनाइ भाइ त।
अब डबल हुने स्टक कुन होला ल साथीहरू?
के भन्छ? होइन भाइ, आज यहाँ रुम पार्टनर भाइ उता बोलिरहेको हो, त्यो म
ल भन्नुहोस् प्रफिट दाई, अब डबल कुन स्टक होला?
म्युट भएर हिँड्छु म।
अब डबल भइहाल्यो भने महालक्ष्मी हुन्छ, चन्द्रगिरी,
चन्द्रगिरीको प्राइस 1700 देखि 2200 सम्म जान्छ अबको सुईमा।
अनि मुक्तिनाथ विकास ब्याङ्क डबल हुन्छ हेर्नुहोस् होइन।
भोलि होइन, अब सुने होइन पर्फेक्ट भाइ, भोलि एचआरएल स्टप लस हानेको पैसा
हजुर
पर्फेक्ट भाइले अर्को एउटा छुट्यायो नि डबल हुनेमा।
भोलि सिजिएचमा हो।
अप्पर तामाकोशी
पर्फेक्ट भाइले भर्खर त्यो पिएफएल लिएको रहेछ, पिएफएल पनि छुट्यायो तिमीले।
पर्फेक्ट भाइ, मलाई यति भनिदिन पर्यो, एचआरएल स्टप लस हानेको पैसा भोलि चाहिँ त्यो सिजिएचमा हाल्दा मैले फेरि स्टप लस हाल्न पर्छ कि पर्दैन, त्यति भन्नु
ल म भन्छु तपाईँलाई,
नहान्नु,
पर्यो।
होइन सिजिएच होइन, तपाईँलाई चाहिँ कन्फर्मेसन पैसा उठाउने भने एचआइडिसिएल छ दाइ, सिजिएच भन्दा पनि।
नकिन्नु सिजिएच
किन भन्दा अलिकति ढुक्कको स्टक दिनु पर्यो नि त, एचआइडिसिएलै छ।
होइन, एचआरएलै किन्ने हो कि अलिकति घटाउन, एचआरएलै किन्ने हो कि अलिकति घटाउन।
ए मैले त हिजो उस त के अरे एचआइडिसिएल होइन, निफ्रा चाहिँ निफ्रा पनि स्टप लस हानेको हिजो।
केसीजी तपाईँ चाहिँ सधैँ पुग्ने हुने विचार भयो।
यस्तो हो कि निफ्रामा चाहिँ अलिकति तपाईँको ढुक्क भएर तपाईँको पैसा हाल्न चाहिँ चाहिरहेका छैनन् कि तपाईँको ठुला मान्छेले, त्यो चाहिँ देखिरहेको छ कि दाइ। निफ्रामा अलिक ढुक्कसँग अब चाहिँ यसलाई खेलाउने नै हो, अब लाने हो भन्ने तरिकाले पैसा हाल्न चाहिँ अझै राजी नभएको देखिरहेको छु दाइ म चाहिँ।
होइन, एचआइडिसिएल चल्ने हो भने त निफ्रा पनि कति चल्ने
ए ए
एचआइडिसिएल भन्दा नि
भयो नि।
तपाईँहरू कोसँग कुरा, केसी दाईको त्यो 1-2 करोडले 2-3 करोडले के हुन्छ भनेको यार, कस्तो तपाईँहरू
केसीको 1-2 करोड कुरा छोडिदिनु, 1-2 अर्ब छ क्या स्टक मार्केटमा।
ए राजा 2 करोड पनि तपाईँको स्टप लस हानी हानी सकाइसक्यो कि मान्छेले, कस्तो कुरा हो।
हेर त्यही भनेर ओकेले अन्डर एस्टिमेट गरिरहेको रहेछ क्या मलाई। ल हेर,
60-70 करोड भएको मान्छे त्यहाँ चुप लाएर बसिरहेको छ यार, 1-2 करोड भएको मान्छे कति कति बोलेको
यति डु
राजा तपाईँ 60-70 करोडको मान्छे चुप लाग्नुहोस् है, केसी भनेको 1-2 अर्बको पोर्टफोलियो भए मान्छे हो।
छ।
बस अब केही छ ओकेजी।
त्यो 60-70 करोडको मान्छे त्यहाँ बोल्ने होइन।
त्यसमाथि तपाईँ त चुर्लुमै भएर बस्नु भएको छ। 60-70मा तपाईँको झन्डै 80% त चुर्लुमै भएर बसिएको छ, त्यो निकाल्नै मिल्दैन।
कस्तो यस्तो यस्तो हावा कुरा नगरौँ, हावा कुरा नगरौँ।
होइन होइन, हावा कुरो होइन, केसीजी
यो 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 मान्छे हँसाउने कुरा चाहिँ नगर्नु क्या तपाईँहरू। यो मान्छे हाँस्ने काम नगर्नु।
कस्तो हँसाउने कुरो त्यो राजा त।
हाम्रो प्रेम दाई आइसक्नु भएको छ, प्रेम दाईलाई नमस्कार गरौँ। नमस्ते प्रेम दाई।
नमस्ते हजुर, नमस्ते। ठिकठाक हुनुहुन्छ नि?
मेरो जाँचमा चाहिँ आज हाम्रो प्रेम दाईको छुट्टी छ जस्तो लाग्यो।
प्रेम दाई आउनुभयो आफ्टर लङ टाइममा। प्रेम दाई
अब प्रेम दाईको सुन्नुपर्छ अब हामीले।
छैन छैन छैन, मेरो काममै छु सर, काममा हुँदा हुँदै आएको। 10 मिनट चाहिँ कफी खाने ब्रेक।
अब के
ए प्रेम दाईको पालो त भोलि हो, आज होइन। प्लिज है।
भोलि हो, भोलि चाहिँ आउँछु बेलुका धरै तालसँग।
आज होइन है, भोलि आउनुहोस् तपाईँ।
त्यही त, आज म सुन्छु मात्रै।
त्यही त भने आज चाहिँ हुँदैन, भोलि म तयार गरेर आउँछु कानलाई एकदम तिखारेर।
भोलि कानमा अलिकति आजैदेखि कसरत बनाएर होइन सुन्नको लागि। ए दाइका गफहरू है,
रेडी भएर आउनु पऱ्यो नि त, बिना ऊ चाहिँ सकिन्न, बिना तयारी चाहिँ।
साइडमा टक्क राखेर उसले प्रफिट भएर चाहिँ कुरुम कुरुम पारेर होइन, बल्ल मजा हुन्छ सुन्नु।
दाइ नमस्ते, नमस्ते प्रेम दाइ।
नमस्ते नमस्ते, सन्चै
ठिक छु दाइ। धेरै पछि दाइसँग कुरा भयो त, धेरै पछि आउनुभयो दाइ।
होइन? तल त सुनिरहेको हुन्छु, बोल्न चाहिँ अब बेला बेला यस्तै कफी खाने टाइममा माथि आइरहेको हुन्छ, त्यो बेला निक्लिनु भयो होला
अनि के हो, नयाँ नयाँ मान्छेको आगमन भएछ कोरियातिर भन्दा सुन्छु म त, के हो?
हो।
ल ठिक छ, ठिक छ, खुसी लाग्यो, ल ठिक छ एकदम।
त्यही भएर बुढाबुढी अलिक घुम्नुमा व्यस्त पनि छौँ, त्यसले पनि नआउनु नभए हो।
होइन पऱ्यो पऱ्यो नि दाइ, पऱ्यो, गर्नुपर्छ दाइ।
त्यो त अहिले होला नि, पहिले नै हो नि प्रेम दाईको त, अहिले होइन नि त।
एक डेढ हप्ता 10 दिन
होइन, अहिले भर्खरै हो।
हो र? दाइले पहिला पनि भन्नुहुँदै थियो दाइले।
केटाकेटी जान्ने भइहाल्छ तिनीहरू यार। राजा तपाईँले यो रियाक्ट गर्ने के भन्नुभएको अघि?
रियाक्ट जस्तो मैले रियाक्ट गर्नु पऱ्यो भने राजा होइन, जस्तो तपाईँको टिभीमा थिचेर तपाईँको टिभीमा क्लिक गरेर होइन, त्यसपछि यसरी रियाक्ट गर्नुपर्छ। पहिला जस्तो हुन्थ्यो त्यस्तो हुँदैन थियो। देख्नुभयो तपाईँले?
जे पाइ हावामा कुरै नचाहिने कुरा आफ्नै टिभीमा दिनुपर्छ, अर्का टिभीमा रे।
नै तपाईँले अपडेट गर्नुभयो कि नै?
गरेको छैन,
गर्नु त त्यसपछि चाहिँ। ल,
अपडेटै आएको छैन मेरोमा, देखाएकै छैन।
कुन मोबाइल हो तपाईँको?
आइफोन
आइफोन? मेरो नि आइफोन हो त राजा। हेर्नु है, जस्तो होइन, जस्तो ल हेर्नु है, मैले तपाईँको टिभीमा उ गरेँ, त्यो हा रियाक्ट गरेँ भने होइन, एकछिन स्क्रिन हेर्नु है, हेर्नु हेर्नु, देख्नुभयो?
मेरो अहिले नै भइरहेको छ ल।
तपाईँकोमा देख्नुभयो त्यो?
आइफोन 8, आइफोन 8 प्लस हो कि राजा मेरो।
आफैमा छ त यार, आफैमा भइरहेको,
8 प्लस भने त
के रे के रे,
त्यही त। जस्तो म जल राजा हेर्नु है, जलेश्वरकोमा गर्छु है, अफ्रिकनमा गर्छु नि, हेर्नु है, अफ्रिकनमा यता
अरूकोमा त भएन।
जे पाइले गर्न नदिनु त आफ्नैमा गरेर मेरो
चारैतिर आउँछ कि।
आफ्नैमा छ त, तपाईँको आफ्नैमा भएको
भइरहेछ।
तपाईँहरूकोमा देखाएको छैन?
जे गफ यार, के हावा यार,
छैन, तपाईँकैमा देखा
कसम राजा, अपडेट गर्नु, त्यसपछि थाहा हुन्छ।
मान्छे चुज बनाउने काम
मैले झुटो बोलेँ होइन, म तपाईँलाई स्क्रिनसट
कसम।
आउन चाहिँ आहा, तर रियाक्ट चाहिँ
पठाउँछु है राजा।
ल ल ठिक छ ठिक छ।
हुँदैन के, त्यो अरूकोमा हुँदैन के, त्यहाँ फिचर चाहिँ आहा होइन, अपडेट चाहिँ भएको रहेछ तर हुँदैन रहेछ कि।
त्यही त राजा, म तपाईँलाई पठाउँछु है राजा, होइन प्रवीण राजा,
आउनु चाहिँ आहा।
ए मैले नि भइरहेको छ त हौ राजा।
होइन मैले तपाईँकोमा हा गरिरहेको छु एकैछिन है, म स्क्रिनसट गरेर पठाइहाल्छु।
पठाइदिनु।
ए
ल मैले पनि हाम्रो यो केसीकोमा, ल म यो केसीकोमा मैले इन्टु गरेँ ल।
ए बोलेर त के हुन्छ हो, बोलेर त हुँदैन।
ल हेर्नुहोस्
तपाईँकोमा आहा के, पर्फेक्टकोमै आहा नि।
अपडेट गर्नुभएको रहेछ त राजा।
यो कुरा छोडौँ केटा होइन। प्रफिट भाइ किन आजबाट प्रफिट
गफ जाँडको तालमा भाइ, प्रफिट भाइ के उसको तालमा बोले हो।
यसो गरौँ, यस्तो गरौँ अब, यस्तो गरौँ अब, स्टकहरू कुन डबल हुन्छ ल भन्ने विषयमा
मैले त होइन
ए त्यस्तै नभन्नु
गहन छलफल गरौँ।
डबल होइन, मैले त 4 गुणा 5 गुणा हुने एउटा स्टक चाहिँ स्क्रिप्टको नाम चाहिँ म भनिदिन्छु आज ल।
तिम्रोमा हाँस्दै त मैले देख्यौ त।
चार गुणा चार गुणा हुने लिने अप्पर
होइन न, आयो, देखेँ मैले, देखेँ हेन्जो ब्रो,
मैले अपडेट
बुझ्नु भयो?
मैले देखेँ।
गरेको भर्खरै।
अपडेट गर्नु के प्रभु
ओके।
आठ।
राजा देख्छ के, भर्खर हेन्जो ब्रोले अपडेट गरेर गर्नुभयो नि, मेरोमा देखियो कि त्यो।
डबल डबल ट्याप गर। ए धेरैचोटि युज गऱ्यो भने सिस्टम हेज डिटेक्टेड भनेर पो भन्यो।
जस्तो होइन, मैले हेन्जो ब्रोकोमा गरेँ नि। ए देख्नुभयो हेन्जो ब्रोले है? म स्क्रिनसटै गरेर पठाइदिन्छु कि
देखेँ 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 देखेँ।
प्रवीण भाइलाई, किनकि ए तपाईँहरू अपडेट गरेर आउने कि यार, थेट छावा कुरा गर्नुहुन्छ तपाईँहरू।
तपाईँकोमै आँखा अपडेट गऱ्यो भने त क्लब हाउसै जान्छ यार।
अनि त्यो प्रब्लम छ भने त्यो नचाट्नु न त यार।
मैले चाटेकै छैन नि, मैले चाटेकै छैन।
ओहो, हाम्रो सबै आफ्नो मान्छेहरू किन मोड नदिएको कसैले कसैलाई यार। ए, पहिलाको ठिक हो कि यो ठिक हो हेन्जो ब्रो?
अहिलेको ठिक होला हौ, अलिकति इन्टरेक्सन पनि छ, कसको लागि हाँसेको भन्ने पनि देखाउँछ नि त, होइन?
अँ त्यही त, त्यो चाहिँ मलाई ठिक लाग्यो, मन पर्यो।
पहिलाको भन्दा
ए अरूकोमा देखाउँदो रहेछ त्यो, तर मेरोमा चाहिँ देखा।
मेरोमा देखाएन नि।
अँ,
ए मेरो त अपडेटै गर्नु मिल्दैन।
क्लब हाउसले आइडिया त लाग्यो, राम्रै हो।
यो अरूको माइक पनि अनम्युट गरिदिनु पर्ने क्या।
त्यो नमस्ते चाहिँ हराएछ कि है।
त्यो त प्राइभेसीले दिँदैन नि।
त्यो त प्राइभेसी एन्ड सेक्युरिटीले पनि दिँदैन त्यो त।
त्यो त अब गर्न लाउँछु अब जसरी भए पनि। अब भन्न चाहिँ भन्छु एकचोटि
हुँदैन त्यो, कहिल्यै आउँदैन त्यो त, कहिले पनि आउँदैन त्यो।
मेल चाहिँ गरी हेरौँ न के भन्दो रहेछ, एकचोटि मेल चाहिँ गरी।
बिहान हान्दैलाई फेरि।
म चाहिँ तपाईँको अहिले भर्खर एउटा रुममा गएँ होइन राजा,
गाली खाएर आउनुभयो होइन?
अँ,
होइन, अनि मैले चाहिँ हा गरेर रियाक्ट गरेँ होइन।
अँ,
अनि त्यहाँ चाहिँ केटी दुईजना केटीहरू थियो, तिन चारजना केटाहरू चाहिँ लामा लस्कर थियो, जिस्काइरहेको होला नि बोकाहरू होइन राजा।
रिमुभ हान्थ्यो।
अँ,
अनि मैले चाहिँ रियाक्ट गरेँ, ओहो प्रफिट सरको त रियाक्ट पनि हुँदो रहेछ भन्ने एउटा केटीले हेर्नुहोस्।
उहुँ।
अनि छोरो दाइ पनि के कम मायाको दिएँ गफ एकछिन, के भने थाहा छ भने तपाईँहरू चाहिँ टेन्सन भइराख्नु होला, तपाईँहरूको डिपीमा लङ प्रेस रियाक्ट आइरहेको छैन होला, टेन्सन लागिरहेको होला भने होइन। अनि अँ किन हो, तपाईँको त भएको रहेछ भने त्यसको लागि चाहिँ तपाईँहरू सेटिङमा जानुहोस्, प्राइभेसी पोलिसीमा जानुहोस्।
तर उयो चाहिँ गर्नु मिलेन क्या।
अनि त्यसपछि भन्दै थियो सरी है मैले तपाईँहरूलाई जिस्काएको त्यस्तो केही छैन भनेको माकुरी टा। त्यसपछि राजा
तर एउटा यस्तो चाहिँ छैन प्रोफिट राजा, के छैन भने आफूले आफूलाई हाँस्नु चाहिँ नमिल्ने रहेछ यार।
ओके राजाले गफ दिइहाल्छ हो र,
ए राजा, मैले तपाईँलाई म्यासेजमा पठाइसकेँ, हेर्नु न।
आफ आफूले आफूलाई मिल्दैन होइन, अरूलाई थिचेर मात्रै हाँस्नु मिल्यो क्या।
जस्तो जस्तो मैले अघि हेन्जो ब्रोको प्रोफाइलमा गएर होइन म हाँसेँ नि, मेरोमा यस्तो देखाउँछ, हेन्जो ब्रोमा यस्तो यस्तो देखाउँछ कि, बुझ्नुभयो नि?
ए त्यस्तो आउँछ अहिले राजा, तर गर्न मिलेको मिले गर्छ,
मेरोमा आउँछ, तिम्रो पनि आउँछ।
अघि तपाईँको मिलाएको थिएन, फेरि अहिले मिल्यो तपाईँको।
तपाईँको चाहिँ मिले मिले गर्छ अहिले।
अघि तपाईँसँग मिलाएको थिएन कि, एकछिन है म तपाईँलाई स्क्रिनसट गरेर, होइन अहिले मिलेन फेरि। यो पनि एउटा त्यो के अलि उ नै रहेछ।
ल ठिकै छ, अब 2-4 दिनमा आइहाल्छ नि सबको मोबाइलमा होइन, चिन्ता लिनु पर्दैन।
कहाँ आउँदैन केटा, तिमीहरू गरिब भनेर चिनिसकेको छ मायासँग, कहिले आउँदैन तिमीहरू।
आउँछ, एप्पलमा चाँडो आउँछ अपडेट, अनि त्यसपछि आयो स्यामसङ।
ए चान्सै छैन केटा, तिमीहरूको आउँदैन, तिमीहरूलाई चिनिसकेको क्लास।
होइन आउँछ साँच्ची भन। के गर्नु
तर मेरो चाहिँ फेसबुकमा धेरै नै रिक्वेस्ट आएको छ, के गरौँ हौ अफ्रिकन राजा?
हुन्छ, एक्सेप्टहरू गर्दा हुन्छ त्यस्तो।
अब 5000 भइसक्यो होइन। अब केटाहरू तिमीहरू एड्स हो कि नै प्रफिट भाइसँग?
छान छ छ।
प्रफिट भाइसँग एड्स छैन भने अब मैले एक दुईजना फाल्नु पर्ने हुन्छ फेरि।
फेक आइडीबाट छु, फेक आइडीबाट छु।
ए अँ फेक आइडी रे म्याकुरी स्टक सिस्टम त सोधेको छैन नि केटाहरूले मलाई। ठिक छ ठिक छ। अब मेरो चाहिँ अबको टार्गेट भनेको चाहिँ फेसबुकमा फ्रेन्डहरू तपाईँको 20,000 पुऱ्याउनु टार्गेट हो। अब कि यो तर
ए अहिले त त्यता त।
तपाईँहरूलाई होइन, तपाईँहरूलाई चाहिँ प्रफिट भाइको फेक आइडीबाट चाहिँ केही आफ्नो रुमहरू ग्रुपहरू चलाउनु मन लागेको छ भने चाहिँ प्रफिट भाइको नाम लिएर चलाउन सक्नुहुन्छ है, मैले चाहिँ त्यति भनिदिएँ तपाईँहरूलाई। ल काकतालले तपाईँलाई चाहिँ प्रफिट भाइको फेक आइडीबाट तपाईँले कुनै फेसबुक पेजहरू खोलेर चाहिँ चलाउन चाहनु मन लागेछ भने चाहिँ, किन भन्दा ब्रान्ड भनेको ब्रान्ड हुन्छ हेर्नुहोस् काकताली त होइन, हावाको तालको तपाईँको हुँदैन हेर्नुहोस्। प्रफिट भाइको नामबाट कुनै एउटा फेसबुक पेज खोलेर तपाईँहरूले आफ्ना कुराहरू सेयर गरेर चाहिँ प्रफिट भाइको टाइपमा त्यो ब्रान्ड त्यो एउटा होइन त्यो एउटा कुराहरू लिएर चाहिँ तपाईँहरूले चाहिँ आफ्ना विचारहरूदेखि लिएर आफ्नो स्टकको प्रचार प्रसार चाहिँ गर्न सक्नुहुन्छ। यो मबाट अनुमति छ तपाईँहरूलाई। के छ राजा? यो मान्छे गयो, अब यो मान्छेलाई मैले कल हानेर बोलाउँछु। म्याकुरे अफ्रिकन राजा के छ यार नेपालतिर हालखबर यार?
हजुर।
के छ नेपालतिर हालखबर यार?
केही छैन, ठिक छ, तर सर्किट लागेको छैन, त्यही हो।
होइन सर्किट त्यस्तो हो, अब सर्किट लाग्छ राजा होइन, तपाईँहरू सर्किट लाग्नुभन्दा अगाडि नै तपाईँहरू आत्तिनुहुन्छ कि प्रब्लम त्यहाँ छ क्या राजा,
त्यही भयो।
बुझ्नु भएन? अनि अर्को कुरा भनेको 2-2.5 वर्षदेखि तपाईँ हामी प्यानिक भएर कुनै स्टक चाहिँ स्टकमा होल्ड गरेर बसेका हुन्छौँ, अनि बढ्न लागेपछि के गर्छौँ थाहा छ तपाईँलाई?
बुझेँ बुझेँ।
मलाई साबा पनि चाहिएन, म यति गयो भने फालिदिन्छु।
के गर्छ?
हेर्नुहोस् है, त्यो साइकोलोजीमा खेलिदिन्छ क्या अनि बिग अपरेटरले, बुझ्नुभयो कि नै?
त्यही भयो।
त्यो भएर जब कुनै स्टक चाहिँ लामो समयको कन्सोलिडेसन पछि अलिअलि चढ्न सुरु गर्छ नि, आत्तिने हुने कि त्यहाँ अझै एग्रेसिभ हुनुपर्छ।
हजुर।
छ भने अरू स्टकबाट ल्याएर पैसा त्यसमा हाल्ने हो।
यस्तो एकचोटि यस्तो भयो। हजुर, मैले एचडिएल किनेको थिएँ 1185मा होइन। त्यसपछि मेरो खातामा आउँदा गुड न्युजहरू आयो होइन। त्यसपछि बढेर झन्डै 1200 कति पुग्यो होइन, 70 80 82सम्म पुगेको थियो। त्यो बेला मैले फालिनँ के, अनि क्या धेरै मिस्टेक भयो भने त छोडिदिनुहोस्।
अनि
यी मनोज थापा कुरो सुन्नुपर्छ, मान्छे पागल।
होइन साँच्ची भने मिस्टेक भयो कि त्यसपछि मैले 1200मै फाल्नु पर्यो। के भन्नु,
के 1200मा खायो भन्छ।
एचडिएल भने कि एचडिएल किनेको थिएँ होइन, किनेपछि खातामा आएपछि त्यस्तो बढेको थियो।
एसडिएल त किन्ने चिजै होइन नि, पिउने चिज हो त। अनि तपाईँ किन्नु मात्र हुँदो रहेछ।
1185मा किनेको थिएँ, 1282सम्म पुगेको थियो, फालिनँ कि त्यत्रो, त्यही भएर गाह्रो भयो।
के गाह्रो हुनु भन्छ तपाईँलाई?
अब हाम्रो स्वस्थानी पनि सुरु हुन्छ आज। प्रोफिट आज
हजुर।
के छ त अनि आज हाम्रो?
यहाँ रनमतीहरूको तपाईँको टिकटकको चटक, मलाई फेरि यो टिकटकको चटक पनि यसो हेरिदिउँ भन्ने लाग्छ क्या राजा, बुझ्नुभयो कि नै?
अँ, हजुर बुझेँ। स्न्याप छोड्नुभयो तपाईँले?
छोडेको छैन हो, त्यो अखडा हो कि अखडा राजा, मैले भनेको छु तपाईँलाई, तपाईँ जानुभयो? म तपाईँको यो 28-30 वर्षको उमेरमा होइन राजा,
म सकिनँ जानलाई। मलाई त्यो हिम्मत मसँग त्यो हिम्मत भएन हजुर।
पहिलोपटक स्न्याप डाउनलोड गरेँ हो कि राजा मैले अस्ति एक महिना अगाडि होइन।
अँ, भनेपछि बुढेसकालमा जे होस्।
अखडै रहेछ नि, अनि अखडै रहेछ त। स्न्यापच्याट भनेको त राजा अखडै हो, अखडै हो ल।
अँ, ठिक छ। जस बुढेसकालमा भए पनि बुझ्नुभएछ, खुसी लाग्यो है। ठिक छ।
कसरी बुढेसकाल हुन्छ यार, 28 वर्षको मान्छे यार,
28 वर्षको लागि त बुढेसकालै भन्छ होइन र काकु दाइ? के के भन्छ मैले त बुझिनँ है।
कहाँ हो यार। टिपी दाइ तपाईँको 45 वर्ष भएको मान्छे त यार म भर्खरकै छु भन्दै हिँड्छन् अझै यार।
बुढो हो बुढो बुढो पुरै। अनि यो शीर्षक के राखे हो प्रोफेट, यसरी मान्छे डुबाउने यार।
होइन, यो चाहिँ फ्याक्ट हो। म हाइड्रो तपाईँको नेप्से इन्डेक्स 2470सँग सरोकार राख्दिनँ, तर हाइड्रोले जस्तो खालको क्यारेक्टर देखाएको छ नि दाइ, हाइड्रोका सीमित हाई क्याप स्टकहरूलाई चलाएर एक लेभलमा पुऱ्याएर त्यो पनि चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनीहरूलाई चलाएको छ है। हाइड्रोको इन्डेक्स भनेको तपाईँको 2 महिनादेखि साइडवेज छ, 2देखि लगभग 3 महिनादेखि साइडवेज छ। साइडवेज बजारमा नन फन्डा चलेको छैन, फन्डामेन्टल स्टक्सहरू मात्र चल्यो है। नन फन्डा चलेको 2 महिना अगाडि नै हो, अगाडि नै हो। र अहिले चाहिँ हाइड्रोको इन्डेक्सलाई साइडवेज राखेर झ्यामका झ्याम टर्नओभर देखाएर, किन भन्दाखेरि 700 800 900 का हाइड्रो चलाइदिएपछि टर्नओभर पनि अभियसली देखिने नै भयो होइन। त्यो देखाएर चाहिँ तपाईँको हाइड्रोबाट चाहिँ एक्जिट हुन मान्छेहरू खोजिरहेको छ जस्तो लागिरहेको छ है काकु दाइ। मलाई अहिले आएर फिल भएको छ, अहिले आएर। किन भन्दा हाइड्रोमा 95वटा 100वटा स्टक छ यार, मासला जम्मा 8-10वटा स्टक खेलाएको छ, त्यो पनि हाई क्याप, हाई क्यापमा पनि राम्रो फन्डा भएको स्टकलाई मात्र खेलाएर हाइड्रोको इन्डेक्सलाई साइडवेज राखेर नन फन्डा ठेलामठेल भइरहेछ दाइ। मा कसम दाइ, काकु दाइ, आजको दिनमा आएर हाइड्रोको इन्डेक्स नेप्से भनेको छैन मैले, हाइड्रोको इन्डेक्समा हान्जो राजासँग म सहमति हुनुपर्ने अवस्था आइसक्यो दाइ। मलाई चाहिँ त्यो लागिरहेछ, मलाई लागेको कुरा हो, होला हामी गलत हुन सक्छौँ। ल यही नै हो। अरू कुरा चाहिँ हाम्रो केसी सरसँग सोध्नुहोस्, जसले 2 हप्तामा चाहिँ 400 स्टकलाई 700मा लगेर बेच्नु भएको छ।
केसी गुरु नमस्कार है, नमस्कार। के छ हो तपाईँ पुरै गायब यार, यस्तो पाराले हुन्छ यार।
गुरुहरू, जब चाहिँ मैले 400को स्टक 700मा लगेर बेचेँ त्यसपछि म क्लब हाउसमा छैन। हेर्नुहोस् गुरुहरू, पर्फेक्ट भाइले भनेको सही हो। आज हेऱ्यो आज सर्किट हान्छ हेर्नुहोस् काकु, भोलि हेऱ्यो भोलि सर्किट हान्छ। अन्त कसरी हुनु हौ, कसरी आउनु क्लब हाउस पनि?
अब रियाक्ट गर्नै मिल्दैन रहेछ यार, किन हो?
बोलौँ है, बोलौँ यार, आज भोलि राजा तपाईँको भोलि छुट्टी हो कि नै राजा?
कोरियामा एउटा ठाउँ रहेछ तपाईँको गुफाभित्र नै बोट चलाएर हिँड्नु मिल्ने, छुङजुमा रहेछ होइन। गुफै गुफा ठुलो रहेछ, गुफा पनि भित्रतिर पुरै बोट चलाएर हिँड्नु मिल्ने होइन, पुरै लाइटिङ यताउति हालेको होइन। यहाँ चाहिँ छम्मालेर जानु पर्यो एक दिन यार, भएन यार। कोरियामा अहिले केटीहरूले अस्तिसम्म चाहिँ त्यो साग टिपेर भिडियो बनाए, अब अहिले फेरि तपाईँको चाहिँ यो क्यु काफल फल्ने दिन आएछ, क्यु काफल खाँदै भिडियो बनाउँदै गरिरहेछन्। कहीँ नभएको चटक नेपालीहरूलाई मात्र देख्नुपर्ने फेरि खाने। त्यो केसी भाइ कुरो बोले म्याम फुले।
तपाईँले चाहिँ अब केसी दाईलाई अलि चाहिँ रेस्पेक्टफुल्ली चाहिँ बोल्न पर्यो होइन। केसी दाई भनेको अहिले चाहिँ अब हिटै छ होइन, त्यो कुरा तपाईँले बुझ्नु पर्यो क्या। कहाँको ड्युटीमा हो
फिफ्थ वेभ सिद्धिसकेपछि 90% चान्स हुन्छ कि पहिलाको फोर्थ वेभसम्म फर्किएर आउँछ कुनै पनि स्टक्स। अब हामी फाइनान्स र डेभलपमेन्टको चार्टमा हेरौँ, कसैको त कसको फिफ्थ वेभ सिद्ध्याइसक्यो होला
हजुर हजुर केसी गुरु हजुर।
तपाईँ?
या कतिले चाहिँ फिफ्थ वेभ सिद्ध्याउन बाँकी छ।
ड्युटीमै हो गुरु?
म गिटी कुट्दैछु गुरु, गिटी कुट्दैछु, के गर्ने, गाह्रो छ नि मलाई।
या
हो र।
अब आफू तपाईँको 400मा किनेको 700 हुन्छ गुरु यार, हाम्रो 400मा किनेको 350 हुन्छ, अनि गाह्रो छैन।
गाह्रो छ त्यो त, अब पिट्दै गर्छ हेर्नुहोस्।
अब हिजो तपाईँको एउटा हाइड्रो उडी उडी चुप्पा दिएको हिजो 3% गयो, अब भोलि स्टप लस गर्न भ्याइन्छ कि भ्याइन्न भने पिरालो छ हेर्नु सोमबार।
कुन हो? एकेपिएल हो?
त्यस्तै त्यस्तै मान्नु न एउटा एबिसिडी। हिजो त अनि तपाईँको हाइड्रोमा 3% त टुप्पामा खानेको त सबैको गयो त, कुनको न यसको न उसको नि सबैको गएको नि 3%।
गयो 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 गयो। हिजो उर्लिनेहरूको गयो।
हिजो राम्रै उर्ले जस्तो लाग्यो चाहिँ केटाहरू होइन,
उम्,
म त किन उर्लिन्थेँ र गुरु, तै पनि अब धेरैजनाको चाहिँ हिजोको बाइङ चाहिँ स्टप लस हुनेवाला छ भन्ने मैले बुझेको हो क्या, त्यही भनेको मैले, म आफूलाई उदाहरण दिएको मात्रै हो।
उम्,
हिजो उडी उडी चुप्पा हान्ने साथीभाइहरूलाई चाहिँ गाह्रै छ। अब हुन त यस्तो नै हुनसक्छ, तपाईँको अब प्लेयरले अलिअलि खेलमेखेल बाँकी रहेछ भने माथि नै खेल्दै गर्न नै सक्छन्, त्यो चाहिँ मौकाको रूपमा लिन पऱ्यो, बुझ्न पऱ्यो।
हो हो हो। पर्सि फेरि ठोक्नुपर्छ पर्सि।
एक लेभलमा गएर तपाईँको राम्रो सेलिङ आयो क्या, भनेको एउटा सेलिङ
आयो आयो आयो।
देखेको जोन हो होइन। अब त्यसलाई ब्रेक गरेर जान तपाईँको अलिकति सङ्कट हुन्छ हेर्नु, जहाँ पनि त्यस्तै छ भने चार्टतिर गएर हेर्नु न, जब माथि गएर एउटा कन्सोलिडेसन भएर त्यहाँ तपाईँको राम्रो राम्रो सेलिङ एक ठाउँ देखिएपछि त त्यसलाई ब्रेक गर्नु त गाह्रो गाह्रै भएको छ नि त धेरै ठाउँमा।
हो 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 हो।
अब यो टेक्निकलको विषय छोडौँ, शशि गुरु आउनु भएको, ल आउनु शशि गुरु माथि। अनि के छ त केसी गुरु, तपाईँ यार लङ टाइम नो सी, पुरै छैन केही छैन, पुरै तपाईँ किन रिसाउनु भयो यसरी यार? हामीले कहाँको पिँडालु बारू खाँदै थियौँ र यार।
होइन, त्यो त नभन्नु न, त्यस्तो नभन्नु न। यहाँ चाहिँ म अलिकति त्यस्तै त्यस्तै चाहिँ भएर म क्लब हाउसतिर थिएन कि, अलि पातलो पातलो थिएँ, अनि अलिकति बिजी बिजी पनि भइयो, त्यही भएर।
अलिक सन्चो हुनु भनेका तपाईँ।
त्यही भएर हो। अलिकति त्यस्तै त्यस्तै पनि भयो। अनि चाहिँ अहिले म फेरि अब फर्ममा फर्किएँ, आफ्नो चाहिँ फर्ममा आइसकेँ म अब। हेर्नुहोस्।
अनि काम कुरो कता पुर्याउनु भयो?
काम कुरो त्यत्तिकै, योले भन्छन् उसले भन्छन्, डे ड्युटी छ, केही केही पनि भ्याइँदैन हो।
ल दोहोरी खेल्नुहोस् न दुईजना, प्रफिट दाई र केसी सर।
यसमा चाहिँ त्यत्तिकै छ। Oh my God, जसले सोध्ने।
के अरे भोलि त्यो उ गर्नु न, तपाईँको त्यो लिस्ट पठाउनु, म तपाईँको पिडिएफ बनाएर तपाईँलाई पठाइदिन्छु।
आ,
अनि त्यो चाहिँ तपाईँले गरेपछि अरू त के छ र बनाउनु पर्ने, गटङ गुटुङ एकैछिनमा भइहाल्छ त।
हो हुन त केही मलाई त लफडा लाग्यो हौ काके यार। हामी पछि कुरा गरौँला यो विषयमा, ल छोडौँ अहिले अहिले।
ओके छ ल, दोहोरी गाउनु गएको दोहोरी हेन्जो गुरु पनि आउनुभएछ ल।
हान्जो गुरु नबुझेर पनि सक्दैन।
आज त म आज म हेन्जो गुरुको पछि पछि कुद्या है केसी गुरु।
हो हो।
म थाकिसकेँ, हेन्जो गुरु थाक्नु आयो यार, अझै मलाई गाह्रो छ यार।
सही हो, सही। हान्जो गुरुको पनि बल्ती बन्द भएको छ यार, बिचरा जहाँ गयो उही ठोकेका छन्, पेलेका छन्। बिचरा हान्जो गुरुको के दोष र यार? उहाँले त यसो चाहिँ सम्भावनाका कुरा गर्नुभएको कुरो बुझेनन् मान्छेहरूले, एकहोरो ठेले टाउकैमा घनले हाने यार बिचरा। घाइते भएर बस्नु भएको छ हान्जो।
भोलिबाट पुग्छ, अब भोलिबाट पुग्छ, भोलि होइन यो आज के बार हो? आज शनि, आज शुक्रबार, शनिबार, आइतबार, सोमबारको मध्य दिन अनि मङ्गलबारबाट पुग्छन् ल।
तर साथीहरू के भन्छन् भने अझै पनि हाइड्रो बुम बुम भन्छन् यार, के हो कुरो?
त्यो धर्म हो होइन, खाताभरि सेयर भएपछि बुमबुमै भन्नुपर्छ, त्यो धर्म हो। हेर्नुहोस् है, धर्म छोड्नु न, धर्म छोड्नुहुन्न, खाताभरि हाइड्रोको सेयर भएपछि बुमबुमै भन्ने त हो नि।
गुड्दै जाने रे कुन कहाँ गयो केटा चाहिँ यो केटा यस्तो संसदमा देखेको रोचक दृश्य। नवीन दाई सिजिएच 1700 टु 2200।
प्रफिट राजा,
हजुर
यो अलिअलि ग्रोइन इन्जर्ड हुँदाखेरि फुटबल खेल्दा ठिक हो कि अभोइड गर्नु ठिक हो, के भन्छौ?
बुझिनँ भन्नु त।
थोरै थोरै ग्रोइन इन्जरी हुँदाखेरि क्या फुटबल खेल्नु ठिक कि रेस्ट लिनु ठिक?
के इन्जरी हुँदा?
ग्रोइनको मसल क्या।
जोइन्ट भने कि ग्रोइङ के भने?
ग्रोइन।
के हो त्यो भने?
ग्रोइन हो, तिमीलाई थाहा छैन? ग्रोइन भनेको के भन्छ नेपालीमा? ग्रोइन नै भन्दो रहेछ त नेपाली।
कुन साइड कता?
अब त्यो उयो हुन्छ नि हौ, त्यो फिलामा हो, त्यो किक हान्दाखेरि प्रायः त्यो इन्जर्ड हुन्छ नि मान्छेहरू।
खुट्टामा, ढाडमा? एङ्कल भने
एङ्कल होइन हौ, ग्रोइन हौ, के भन्छ हौ नेपालीमा? कम्मर र नि होइन हौ, ग्रोइन हो।
त्यो माथिको नि
के भन्छ नेपालीमा त्यसलाई?
थाई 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 फर्केको
त्यो छेपारी हो, छेपारी छेपारी छेपारी।
थाई छेपारी होइन हौ, ग्रोइन भनेको।
त्यो खुट्टाको पछाडि घोडादेखि मुनिपट्टि त्यो मासु फिलफिल गर्ने मासु होइन त होइन गुरु?
ग्रोइन भनेको ग्रोइन भनेको अब म सिधै भनिदिन्छु है, काल्स होइन, ग्रोइन भनेको त्यो गुल्लाको छेउको क्या, बुझेनौ?
के काल्प्स भने? काल्प्स काल्प्स भनेको काल्प्स
त्यो मेन मसल हुँदैन।
खुट्टाको छेउको
ए माथि माथि उसको के जोइन्टको छेउको
थाई हो, थाई छेउ।
घुँडा भने घुँडा
त्यो पेल्भिसको छेउको हुन्छ नि कम।
कापमा हो, कापमा कापमा।
अँ, त्यही होला।
काल्फ भनेको
काल्फ होइन हौ, काल्फ भनेको कहाँ त्यो ग्रोइन भनेको उयोलाई भन्छ हौ।
भन्नु न त यहाँबाट यहाँदेखि सम्मको भनेर यार भन्न सकिँदैन नेपालीमा यार।
तिम्रो त्यो दुइटा फिला हुँदैन जोडिएको कम्मरसम्म, त्यो थाईमा के, थाईको माथिपट्टि।
कम्मरसम्म जोड्यो ल बटक बटक बटक
बटक।
बटभन्दा तल पछाडि साइड।
अगाडिपट्टि हो।
हामस्ट्रिङ भने हामस्ट्रिङ, क्वाड्स
अब ग्रोइन भनेर अब खै
घोडा र तपाईँको थाइको माथि अगाडिको भाग,
कम्मरको अगाडि हो त्यो, अगाडिपट्टि हुँदैन तिम्रो
घोडादेखि तपाईँको कम्मरको साइडको अगाडिको भाग भन्नुभएको हो।
घोडादेखि माथि, घोडादेखि माथि मेन थाई हुन्छ नि, थाई जोइन्ट भएको हुन्छ नि कम्मरमा, हो त्यो अगाडि भाग, अगाडिको जोइन्ट भएको भाग, त्यो प्राय सुटहरू हान्दाखेरि त्यहाँ इन्जर्ड हुन्छ नि।
अँ अँ, अगाडिको भाग, अगाडिको भाग, घोडादेखि माथिको अगाडिको भाग। यहाँतिर यस्तो हो कि कहिले पनि तपाईँको चाहिँ फुटबल अथवा कुनै गेम खेल्दाखेरि यो जोइन्टहरूमा चाहिँ तपाईँको अलिकति भनौँ न इन्जरी भयो अथवा तपाईँको त्यसमा चाहिँ अलिकति प्रेसर पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि 2-3 दिनमा तपाईँलाई ठिक भयो जस्तो हुन्छ, अनि फेरि खेल्न जानु भने बल्झिहाल्छ कि राजा, बुझ्नुभयो नि?
उम्, भन्नु। जोइन्ट होइन हौ, ग्रोइन हो क्या।
बल
ग्रोइन भनेको चाहिँ जोइन्टको त्यो एउटा मसल जस्तो हुन्छ कि।
मसल्स भन्नुभएको, मसल्सहरू
अँ अँ, ग्रोइन, ग्रोइनको मसल।
यसो हो कि मसल्सहरू च्यातिएको अथवा बढी तन्केको, एङ्कलहरू चाहिँ अलिकति त्यो इन्जर्ड भएको भयो भने चाहिँ कस्तो हुन्छ भन्दा 2-3 दिनको रेस्टपछि तपाईँलाई सन्चो भए जस्तो हुन्छ होइन, तर फेरि जानुभयो भने बल्झिन्छ। यसको लागि थोरैमा पनि 3 to 5 months चाहिँ तपाईँको चाहिँ रेस्ट बस्नुपर्छ। रेस्ट बसेपछि कम्प्लिटली रिकभर हुन्छ फेरि, कम्प्लिटली रिकभर हुन्छ फेरि। तर रेस्ट चाहिँ चाहिन्छ, 3 to 5 month चाहिँ रेस्ट चाहिन्छ होइन।
फेरि
तर बिचमा तपाईँ चाहिँ अब खेलिरहेको मान्छेलाई चाहिँ खेलिराख्न मन लाग्छ, म आफैलाई त्यस्तो हुन्थ्यो है, खेलिराखेको मान्छे खेलिराख्नु मन लाग्ने, काम सकिन्छ अनि फेरि 5 बजे अफ भएपछि काममा खेल्न गइहाल्ने होइन।
टन्नै पो रेस्ट लिनुपर्ने भयो त अनि। अँ।
अनि गर्दा गर्दै त्यस्तै भएको थियो। अनि जब म तपाईँको काम नेपाल भिजा सकेर नेपाल गएपछि तपाईँको केही समय चाहिँ नेपालमा मेरो ग्याप भयो होइन, त्यसपछि मेरो अटोमेटिक तपाईँको आफै रिकभर भयो कि त्यो, त्यस्तो हुँदो रहेछ क्या।
उम्, ए त्यही त यार।
तपाईँको 3 to 5 month चाहिँ त्यसलाई कम्प्लिटली रेस्ट दिनुभयो भने तपाईँको एङ्कलहरू, जोइन्ट इन्जरीहरू, मसल स्प्याजम भएको, त्यो तन्केको च्यातिएको जस्तोहरू हुन्छ नि, 3 to 5 month तपाईँले रेगुलर अब मेडिसिन अथवा आइस वाटर, हट वाटर होइन, त्यो गर्ने यताउति गर्ने के गर्नुपर्ने हो त्यो गर्नुभयो भने चाहिँ कम्प्लिटली सन्चो हुन्छ कि।
उम्,
त्यसपछि फेरि तपाईँ ब्याक टु the form हुनुहुन्छ क्या हाम्रो।
त्यही त मैले यसो सोच्दै थिएँ जाऊँ कि नजाऊँ भनेर।
तर मन चाहिँ लाग्छ होइन, म आफै बस्थेँ होइन, अब त्यो भिजा नसकिने बेलासम्म खेल्या खेले गरिन्थ्यो, अनि बिचमा फेरि फेरि घचक एङ्कलमा थियो कि मेरो पनि राजा, एङ्कल हो होइन।
अँ ओ सेट। अँ।
3-4 दिन, 3-4 दिन खेल्यो, 3-4 दिन खेलेपछि अनि 3-4 दिन हप्ता दिन रेस्ट हुन्छ, अनि एक हप्ता चाहिँ 2 दिन खेल्न गयो, कचक्क पर्छ क्या त्यो, घ्याच्चै भाँच्चेलै जस्तो हुन्छ, क्याच्च पर्छ होइन।
हो।
अनि त्यसपछि अनि सुन्निन्छ, सुन्निएपछि अनि यता आयो बस्यो अनि हेर्ने हो कामै, त्यसो हुन्छ।
अँ, त्यही गर्नु पर्ला जस्तो छ एकछिन चाहिँ। फेरि यो ग्रोइनमा इन्जर्ड भयो भने चाहिँ सुट पनि गर्न सकिँदैन क्या, बुझ्यो नि।
कहाँ गयो केटाहरू यार? मेरो त फेरि लेफ्टी राइट, म चाहिँ राइटी होइन जान्छ होइन,
सुट पास। अँ,
मेरो लेफ्ट सर्ट फेरि झन् डेन्जर जान्छ फेरि, म राइटी भए पनि लेफ्ट सर्ट डेन्जर जान्छ क्या मेरो, बुलेटै जान्छ कसो भन्दा। अनि राइटीले चाहिँ राइटीको लेफ्टी चल्ने अथवा लेफ्टीको राइटी चल्ने भने चाहिँ त्यो मान्छे फेरि फुटबल चाहिँ बब्बाल खेल्छ क्या राजा।
लेफ्ट पनि हान्छौ।
फेरि मेरो।
1.5 अर्बको थैलो भनेर पनि भनिसक्यौँ। यो एउटा अब यतातिर यो त्यो सेक्टर एउटा नचलेको सेक्टर चलाउने यो चाहिँ नि ग्याङ्स्टर, यो एउटा पनि ग्याङहरू हुन्, टाइफुनहरू हुन् भनेर पनि भनिसकियो। धेरै कुरा हामीले व्याख्या गरिसक्यो। अब मेन मान्छेबाट चाहिँ केही कुरै निस्किँदैनन्। के हो सतीशजी कुरो?
अब कुरो चाहिँ हेर्नुहोस्, कुरो चाहिँ एकदम के ढाँट्नु होइन, त्यहाँ केही त्यो स्टकको बारेमा केही कुरै भएन, टु बी अनेस्ट। हेर्नुहोस्,
ए मिलाइजुलाई पारेर बोल्नु न क्या तपाईँ। हे तेरि यत्रो मार्केटमा आएको
मिलाइ पर्दैन, ढाँटेको
होइन कहाँ
To be honest,
छैन सतीशजीले ढाँटेको मलाई खबर आइसकेको छ।
ढाँट्नु भयो, ढाँट्नुभयो।
to be honest
मलाई खबर
कुनै पनि
भनेर त भएन नि।
आइसकेको छ सतीशजीले ढाँट्नु नढाँटिकन त्यहाँ
हुनै सक्दैन। तपाईँले त टकटकिन पाउँदै पाउन्न।
होइन
नढाँटिकन भन्नुहोस् त सतीशजी।
हो हो हो, श्याम दाइ, रिया दिदीलाई सोध्नु त ल, हामीले त्यहाँ कुनै स्टकको बारेमा केही कुरा गर्यो त रिया दिदी?
ल हेर न फेरि यहाँ पुरा हल्ला खल्ला मचिसक्यो, तपाईँ अझै ढाँट्नुहुन्छ यार।
हो हो, सिमेन्टीको लागि किन
म के लिक गरिदिउँ?
होइन।
लिक गरिदिउँ?
भएको भनिदिनु सतीश दाइ, नभए मार्छ नि यहाँ।
कुरा लिक गरिदिउँ? अडियो नै छ रेकर्ड। तपाईँले ढाँट्न खोज्नु हो भने म यहाँ लिक गरिदिन्छु।
हो नि।
त्यस्तो।
ए हामीसँग चाहिँ दूर दूर भाषामा चाहिँ नि पाण्डेजी पनि आउनु जोडिनु भएको थियो है।
त्यो मैले पठाएको अडियो चाहिँ लिक नगर्नु है लन्जी।
आए आए, गौतम आए, गौतम आए।
हो ल हाम्रो टाइकुन आए।
आए।
अब विकास ब्याङ्क पनि बढाउनु पर्छ।
लन्जी, त्यो मैले पठाएको अडियो चाहिँ लिक नगर्नु है।
ए अँ अँ त्यही त तपाईँ गौतमजी तपाईँ नबोल्नु,
अचेल त
एकछिन पख्नु, अँ
तपाईँ त त्यो तपाईँको त्यो कुरा छँदैछ। यहाँ ढाँट्ने मान्छेले ढाँट्नु भने म सर्लक्क म त्यो सर्लक्क यहाँ बजाइदिइहाल्छु क्या। त्यो कुरो के हो प्रश्न खुलाउनुहोस्।
यहाँ पख्नु गौतमजीसँग गफ गर्नु छ क्या। आफ्नो चिन्ता लिनु छैन, खालि अर्काको चिन्ता ल्याएका छन् यिनले।
ए सन्जु दाजु, कसले अर्का चिन्ता लिएको छ त्यहाँ?
कहिले मेरा एकछिन पख्नु न, कहिले मेरा चिन्ता ल्याएका छन्, पख्नु न, कहिले मेरा चिन्ता
अब हेर्नुहोस्, तपाईँको बारेमा कुरा गरेको होइन नि सन्जु दाजु। 6जना आदरणीय मान्छे, 7जना, सुन्नुहोस् कुरा, 7जना, सुन्नु न
के को सुन्नुहोस् तपाईँ, एकछिन चुप लाग्नुहोस् न।
सञ्जय
पहिले
दाजु, सुन्नु न मेरो आदरणीय दाजु,
दाई एकछिन पख्नु न, त्यो कुरा यहाँ अर्कै चलिरहेको छ, पख्नु न, अलिक गरौँ।
म बोल्दैछु त तपाईँ चुप लाग्नु न।
झगडा नगरौँ न दाजुहरू, पालि पालि बोल्नु,
सञ्जय दाई
होइन
झगडा नगर्नु।
एकैछिन,
कोही म बोल्ने क्या सन्जु दाजु, कस्तो मलाई
सञ्जय दाई
भाइ त
मुस्किल आएको छ।
एकैछिन।
डिरेक्टर हो, म त डिरेक्टर हुँ है।
खेल्नु भए खेल्नु, एक एकजना खेल्नु होइन।
ल ल, मैले दाजुलाई पनि छोडिदिएँ, मैले अब कसरी जित्नु होइन। ल दाजु तपाईँ
ओ गुड गुड गुड। ए बाबा, कहिले मलाई पेल्ने है, कहिले मलाई पेल्ने, पछि गएर त्यो के अरे रबिनलाई डिफेन्स गर्ने।
सन्जु दाई यस्तो भयो, कुरा सुन्नुभयो कि नै पहिला? सञ्जय दाई कुरा सुन्नुभयो कि नै पहिला? कत्रो
ए गौतमजी, यो पारा त भएन, मलाई चाहिँ पेल्न मिल्ने अरे, त्यो रबिनलाई डिफेन्स गर्न मिल्ने अरे, तपाईँ मान्छे के हो ल भन्नुहोस्।
त्यो अहिले छोड्नु न, त्यो टपिक छोड्नु न।
धरो धर्म धरो धर्म गाईको मासु खानु।
ध्यान कुरा फेरि
रबिन सरलाई मैले डिफेन्स गरेको होइन। म त एकदम हेर्नुहोस्, जोसुकै रबिन नभए अर्को आउँछ, गौतम नभए अर्को आउँछ, संस्था चाहिँ बचिरहनु पर्छ भन्ने मान्छे हो त।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, गाईको मासु खाने भन्नुभयो, ओम नमः शिवाय, ओम नमः शिवाय, त्यो शब्द नबोल्नु,
त्यही भएर यो रबिनको कुरा छोडिदिनु सर।
त्यतातिर नजाउँ, टाइगरहरूको मिटिङमा के के भयो, त्यहाँ के के बुँदाहरू राखियो, त्यतातिर जाउँ न हो दाजुहरू।
ओम नमः शिवाय।
होइन क्या, मलाई त्यो दुख्या के भने नि, 4 वर्षदेखि क्लब हाउसमा मलाई छिट्टो गरेका छन्, मलाई दाई भनेका छन्, मान्छेलाई चाहिँ वास्ता छैन।
अब छोड्नु न
4 दिनमा भेट भएको मान्छेलाई चाहिँ हो भनेर चाहिँ हत्तन पत्त डिफेन्स गरेर आएर उनको डिफेन्स गरेका छन् भने अब गौतमजीलाई भन्ने के?
ए दाई, कहिले डिफेन्स गरे हो? मैले डिफेन्स गरेकै छैन। म उहाँको र मेरो चाहिँ अरू कुरा अरू सम्बन्ध यथावत रहे पनि सिद्धान्त फरक छ के।
त्यतातिर
उहाँको र मेरो सिद्धान्त फरक छ। उहाँको सिद्धान्तलाई मैले समर्थन गर्न सक्दिनँ, मेरो सिद्धान्तलाई उहाँले समर्थन गर्न सक्नुहुन्न होला। त्यो आफ्नो पाटो हो, अलग पाटो हो क्या दाइ, त्यतातिर नलागौँ।
ल गौतमजी, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले जुन सिद्धान्त लिनुहुन्छ नि, जुन मलाई मजाले दिनुहुन्छ, तपाईँको त्यो सिद्धान्त बहुत ठिक छ है, त्यो सिद्धान्त बहुत ठिक छ, त्यसलाई फलो गर्नु। तपाईँको लागि के गर्नुपर्ने हामी पनि हेरौँला क्लब।
गौतमजी कुनै संस्थामा आबद्ध हुनुभयो भयो भन्दैमा एक कुरो पेल्न मिल्दैन है, उहाँले केही पनि गलत चाहिँ गर्नुभएको छ जस्तो मलाई लाग्दैन। हाम्रो चलन चाहिँ कस्तो छ भने अब कोही केही संस्थामा आबद्ध हुँदै गर्दा ल हेर भनेर अहिलेदेखि पेल्ने कुरा चाहिँ नगरौँ। हेर्नु सन्जु दाजु होइन, अब केही कुरा गर्दै गर्दा एउटा संस्थाप्रति एउटा कुनै कुनै कुराहरूमा लचिलो हुनु पनि पर्ने पनि हुन सक्छन्। हेर्नुहोस्, अब यो
त्यस्तो होइन, के अरे
संस्थामा अहिले
एमाले काङ्ग्रेसलाई गाली गर्ने,
लन्च त्यस्तो होइन।
संस्थातिर भन्दा पनि
काङ्ग्रेसले माओवादीलाई गाली गर्ने जस्तो गरेर तपाईँहरूलाई कोही पात्र मन परेन भन्दैमा अब उहाँले आफ्नै संस्थासँगै आबद्ध भएको मान्छे यहाँ तपाईँहरूकै अगाडि सँगसँगै लाएर उहाँलाई गाली गर्दाखेरि तपाईँले हाई हाई भनिदिनु पर्ने, तपाईँले हाई हाई भनिदिनुहुन्छ, त्यो पनि त नमिल्ला नि त।
म पनि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन पर्दैन।
गलत कुरालाई समर्थन गर्दै हिँड्नु भने त गौतमजीलाई सिधै टाउको हान्ने हामीले खुट्टा
ए ल, ए लन्च, अब एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्, म भन्छु तपाईँहरूलाई।
हुन्छ।
गौतम भनेको मान्छे जेन्युन मलाई लागेको सेयर मार्केटमा चाहिँ दायाँ बायाँ हुँदाखेरि उसले जहिले पनि सेयर मार्केट यस्तो हुन्छ 2400मा छोड्छु भनेदेखि लिएर गफ गरेर सेयर मार्केटमा एकदम हामीले बुझेका छौँ क्या।
के भन्नु खोज्या दाजु? जेन्युन भनेर जेन्युन स्पेयर भन्नु खोज्या हो?
होइन, एकछिन पख्नु, एकछिन पख्नुहोस्। गौतम भने जस्तो जेसुकै भने पनि यो मान्छे भने चाहिँ शुद्ध दिल हो,
होइन, यस्तो आउनु न, सिधै मुद्दामा आउनुहोस् क्या। त्यो बढाइ चढाइ नै गौतम भनेको यस्तो उस्तो भन्ने पनि हामीले चिनेको छैन र 4 वर्ष भयो सङ्गत गरेको हो।
होइन, शुद्ध दिल हो, शुद्ध दिल हो यो मान्छे, शुद्ध दिल।
त्यो भन्नु खोजेको कुरा मुद्दामा आउनुहोस् क्या।
तपाईँ चुप लाग्नुहोस् न यार, एकछिन त चुप लाग्नुहोस् न, आज के लडाउनु?
ए सरी सरी दाजु, सरी सरी, ल ल।
यहाँ हाम्रो अर्का आजको मिटिङका अर्का टाइकन धर्का शास्त्री सर आइसक्नुभयो। तपाईँहरू कहाँ संस्था संस्थामा गएको? अहिले यहाँ टाइकनहरूको आजको मिटिङमा के
अनि
हो त्यही त हो, त्यतातिर जाउँ के, त्यतातिर
भयो, के एग्रिमेन्ट भयो, त्योतिर जाउँ न हो दाजुहरू।
धर्का शास्त्रीजी, हजुरले झुट बोलेर अब केही पाउनुहुन्न, सिमेन्ट र डेभलपमेन्ट बढ्ने नै हो भनिदिनु है।
जाउँ।
त्यो चाहिँ भनिदिनु पर्यो, यहाँ के हो, एमओईमा के के छ बुँदाहरू, के के राखियो
अब हाम्रो गोप्य छलफल यहाँ सबैले थाहा पाइसक्यो, अडियो लिक भएर रहेछ, त्यो चाहिँ भन्नै पर्ने भयो।
अनि त्यो भन्न पर्यो। अब त्योतिर जाउँ कि अब संस्थाको कुरो फेरि गरौँला भोलितिर, भोलि बिहानतिर अलिकति त्यो भनेको एग्रेसिभ वेमा गर्नुपर्ने कुरो हो कि यसरी हुन्न।
नमस्कार।
अहिले त के के कुराहरू आए एग्रिमेन्टमा चाहिँ नि, अब कुन सेक्टर उडाउने छलफल टाइगनहरू।
नमस्ते नमस्ते भन्ने मात्रै आयो।
यहाँ सुन्नुहोस्, यो प्रकाश सरले चाहिँ यो सिमेन्टी चाहिँ बेचेका हुन्। हेर्नुहोस्, त्यो सर्वोत्तम फाले ठेले हेर्नुहोस् अस्तिको
ठेले त भन्नु परिहाल्यो नि, नत्र कहाँ बढी किन्न पाउँछ?
ठेलेपछि अनि कसरी कसरी बढ्छ सिमेन्ट ल भन्नुहोस्। अब ठेलेको चाहिँ त्यहाँ हेर्नुहोस् प्रुफ।
कहाँ ठेल्न फेकेरले, मैले ठेलेपछि फेकेरले पनि ठेल्छन्, अनि म सस्तामा पाउँछु भनेर ठेले भने हुन्। गुणगान गाएका गाउँछन्।
ठेले बुढाले अस्ति चाइनाबाट ठेले, अस्ति चाइनाबाट ठेले, हिजो पनि ठेले होइन, यिनले नयाँसम्म ठेले छन्।
गफ भने।
अब चाहिँ यसरी चाहिँ सिमेन्ट चाहिँ बढ्दैन हेर्नुहोस्। यो सिमेन्टको कुरा गऱ्यो भने चाहिँ बेकार धुलै धुलो हुने हो। त्यो पनि अब तपाईँ गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने गर्नुहोस्, ठिकै छ होइन, म पनि सुनिदिन्छु।
होइन, यसो हो क्या प्रकाश दाई भने त्यति साह्रै पनि गर्नु पर्दैन। प्रकाश दाई आफै पनि फस्नु भएको छ, म पनि आफै फसेको छु, ठुल्ठुला खेलाडी पनि फसेका छन् यो मार्केटमा। त्यति विधि साह्रै गर्नु पर्दैन क्या सेयर मार्केटमा, आफ्नो हिसाबले गर्नु न, मिलाएर गर्नु ल, त्यति भन्छु मैले त।
के प्रसङ्गमा थियो मैले त बुझिनँ सन्जु दाजु, नरिसाउनु है, के भन्नु खोज्नु
त्यो मतलब मलाई अलि अलि टोकिराख्नु भएको छ है, याद गर्नु होला अलिकति।
दाजु? ठ्याक्कै बुझिनँ, के कसम हो, नबुझेपछि बुझिनँ भने तपाईँ भन्नु के प्रसङ्गमा भन्न खोज्नुभयो?
होइन, म भोटो होइन, म भोटो फटाएको मान्छे हुँ।
तपाईँ यत्तिकै नभड्किनु है दाजु, नरिसाउनु है। म त्यो होइन, मैले तपाईँलाई आदर गरेर बोल्छु सधैँ, तपाईँ भड्किन पाउनुहुन्न दाजु तपाईँ।
अलि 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 लन्जी बोल्दाखेरि अरूलाई त उचाल्दा।
ल अब मलाई फालेको दोष आउँछ यहाँ फेरि, समस्या त्यो
कसले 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 कसलाई उचाले हो सर म्यामहरू?
यो सन्जु दाइले नेप्रामाइसिन खाछन् क्या आज फेरि?
नउचाल न हौ यसरी।
फेरि छोडेका मान्छेले फेरि नेप्रामाइसिन खाएर आएछन् क्या दाइले?
ल अर्को टाइगन सर पनि आउनु भएको छ। ल अब चाहिँ नि कुरो जम्छ। सन्दीप सर पनि आउनु भएको छ। अब त बजार बुम बुमै हो। सिमेन्टी त उडेकै उड्ने नै हो।
अब धर्का शास्त्रीजीले पनि ढाँट्नु
सिमेन्टीको धुलो अलिअलि त उड्नै पर्छ है सरहरू।
अब चाहिँ उड्ने
बल्ल कुरो लाइनमा आउनु लाग्छ के।
अनि सन्दीप सर, कुन चाहिँ सिमेन्टको बोरो खोलेर धुलो उड्ने त्यो भन्नुहोस्, कुन चाहिँ सिमेन्टको?
ए सिमेन्ट पनि छन्
शिवम त अब उड्ने नै हो। शिवम त अब उड्ने नै हो।
गैडा छाप, गैडा छाप सिमेन्ट।
सिमेन्टको बोराको चाहिँ नाम लिन्न सरहरू, तर अलिअलि चाहिँ उड्नुपर्छ है।
गैँडा गैँडा छाप, गैँडा छाप।
नाम लिनु पर्छ, नाम नल्याएसम्म उड्दैन है, नाम चाहिँ लिनुपर्छ।
उड्ने हो, बोरा नै उड्ने कुरो आयो।
हात्ती साहब, हात्ती साहब,
अब
उम्,
शिवमले सकिसक्यो, 15 लाख किता बेचेर सकिसक्यो।
उडे पनि उडोस्, नउडे पनि नउडोस्, तर नाम चाहिँ लिन्न है। फेरि बोराको नाम चाहिँ लिन्न है।
शिवमले 15 लाख किता बेचेर सकिसक्यो, अब चाहिँ ठाउँ छैन, बेच्ने ठाउँै छैन, अब उड्ने नै हो रे।
होइन, यो तिनजना मैले चिनिनँ, चारजना चिने, तिनजना चिनिनँ, को हो?
अब को कोलाई चिन्नुभयो पहिले भन्नु पर्यो, अनि नचिनेकोलाई चिनाउनु पर्यो।
भने
लाइनैदेखि भन्दैन, मेरो डिपीमा हेर्नु अनि फलानुदेखि उतापट्टिको यो मान्छे, योदेखि उतापट्टिको यो मान्छे, त्यो को हो भनेर त्यसपछि सोध्नु।
ल मैले चिनाइदिन्छु देवजीलाई।
ल
ल भन्नुहोस् कसलाई चिन्नु भएन?
प्रकाश सरको दुईतिर साइडमा बस्ने।
ओके, मेरो डिपीमा जानुभयो।
यसमा चाहिँ म छुटेछु है सर म्यामहरू, म चाहिँ लास्टमा आएँ, यसमा चाहिँ म छुटेछु है।
ला दुईतिरै साइडमा बस्ने त झन् हाम्रो टाइगन सरहरू, धर्का शास्त्री सर, सतीश सर हो हाम्रो।
अनि गौतम सरको साइडमा बस्ने।
कालो ज्याकेटमा भन्नुभएको
अँ।
उहाँलाई पनि मैले पर्सनल्ली चिन्दिनँ, नाम चाहिँ थाहा पाइसकेँ।
अनि सतीश सर भनेको उता गौतम भाइको बस्ने।
कालो ज्याकेटमा किन नचिने हो, के अरे देवीजीले श्रीदाई हो, श्रीदाई हो, श्रीदाई।
त्यो टोपीले अनुहार छेक्दा छेक्दै देखिएछ त, कस्तो भएन।
सिलवाल दाई
टोपीले अनुहार छेक्दा छेक्दै देखिएछ त मेरो त के हो?
हाम्रो हम्बल उतापट्टि चाहिँ नि हाम्रो चाहिँ नि टोपीले अनुहार छेकिनु भएको चाहिँ नि हाम्रो सतीश सर।
हजुर।
चस्मा लगाउने गौतम दाजुलाई त अब सबैले चिन्ने नै भए दाजु।
अनि कस्तो डिपी अन्त कसको डिपीमा चिनिन्छ हेर्नुहुन्छ, कसको डिपीमा कसो?
कहिले? ए
ए रियासी आफ्नो आफ्नो जहिले जाने, मलाई नभन्ने।
कसले, म्याक्सले?
त्यहाँ पनि कङ्गालजी यस्तो भएको थियो अरे।
ए
अब त्यहाँ सिमेन्टीको ग्रुप बढी भयो डेभलपमेन्ट ब्याङ्कको भन्दा, अनि त्यहाँ पनि बडा लफडासँग मिल्यो अरे, पछि लास्टमा दुइटै बढाउने भन्ने सहमति भएछ।
अँ,
ए अँ,
अँ, होइन।
जे होस् राम्रै भएछ
राम्रै भयो।
आजको मिटिङ।
ओहो,
गौतम तारौरे।
यो सतीश सरका बच्चा बच्ची कस्तो मजाले खुसी भएर खेलिरहेछन्, आफ्नो चाहिँ बिहे भएको छैन। तपाईँहरू त्यसको बारेमा चिन्ता गर्नुहोस् कि भन्नुहोस्।
गर्नु पर्यो मन्त्री सर, गर्नु पर्यो।
हो, यो पनि कुरो चाहिँ गम्भीर कुरो।
पठाइदियो सुर्खेतबाट।
यसको बारेमा चाहिँ कसले सोच्ने अब?
हेलो हेलो मन्जिलजी, सुर्खेतबाट पठाइदिउँ, कति थान पठाइदिउँ?
बिहे बाँकी भयो।
अनि बिहे नगरी बच्चा बच्ची कहाँ,
हो।
यो त
सतीश सरको भने
बच्चा बच्चीको सुख चाहिँ कहाँबाट पाइयो हो मन्जिल सर?
मन्जिलजी बिहा भएको छैन भने चाहिँ केटी खोज्ने जिम्मा चाहिँ देवी दिदीलाई दिनुपर्छ है, तुरुन्तै हुन्छ है।
नै नै नै, म खोजिदिन्छु गौतमजी, सुर्खेतबाट कति थान पठाइदिने मन्जिलजी लगाउनु।
कुरो आज म भनिदिन्छु है, डाइरेक्ट कुरो, म कुरो डाइरेक्ट भनिदिन्छु।
एकजनालाई एक थान चाहिन्छ होला नि, कतिजना
हो।
आज कब्जा हान्यो, आज कब्जा हान्यो,
चाहिने हो र?
थानै भयो।
बाँकी अल सेटअप, बाँकी अल सेटअप।
थान भने चाहिँ कति, एक थानै त होला होइन?
अब आज कब्जा हान्यो, यो पार्टीले कब्जा हान्यो क्लब
त्यही त, एकजनालाई एक थानभन्दा बढी चाहिन्छ त जस्तो लाग्दैन। एक
नै बढी चाहिने कि
हाउस,
थान चाहिने हो र?
भनेर।
बाँकी all setup. I stop here, I stop here.
त्यही त, एक थान त नपाए चिन्ता छ, अनि एक थान भए त भइगयो। You stop here there. Okay.
ल कन्टिन्यू प्रकाश दाई, नमस्ते। चाइनाबाट आएपछि नमस्ते गरेको थिएन।
नमस्ते। औ हाम्रो यो ग्याङहरूले हेर्नु, यो एकदम कडा छ कि यो ग्याङ कडा छ, हेर्नुहोस् यो ग्याङहरूलाई अब सोध्नुहोस् मलाई धर्का शास्त्री यहीँ छन् जस्तो लाग्छ, छन् कि छैन? ए हाम्रो श्रीजी यहीँ
अनि यो प्रकाश सरले एउटा कुरा सोध्नु छ होइन?
हो, सोध्नु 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 क्या।
तपाईँ जो चाइनामा गएर चाहिँ त्यो सिमेन्टको dollar सिमेन्टको
म त I stop here भइसकेँ कि, I stop here भइसकेँ।
चाइना पुगेर पनि सिमेन्टको त्यो बोरो फाल्न किन नछोडे, त्यो चाहिँ भनिदिनु पर्यो।
सिमेन्टको
बोरो, सिमेन्टको बोरो चाहिँ तपाईँले किन फाल्नुभयो?
मैले बुझिनँ भने सर्वत मैले बेचेँ भने कि किनेँ भने कि के भने?
प्रकाश सर नमस्कार, चाइनाबाट के के ल्याइदिनु भयो?
हो, त्यही बेच्यो भन्ने तपाईँलाई आरोप छ, यहाँ फेकीहरूको आरोप छ भाइ।
एकदम हल्ला छ आजको मिटिङले चाहिँ सर्वोत्तममा चाहिँ अब नलाग्ने भन्ने कुरा आयो।
होइन, ल ल, I stop here. ऊ हाम्रो टोलीले कब्जा गरिसक्यो, टोलीले कब्जा गरिसक्यो होइन।
प्रकाश सर नमस्कार।
अब सबै। हजुर नमस्कार देवीजी, के छ देवीजी तपाईँको?
तपाईँ चाइनाबाट खै हामीलाई खै चाइनाबाट के ल्याइदिनु भयो यति दिन नजिक?
म हेर्नु त, मैले कस्तो चक्लेट उहाँबाट ल्याइदिएको थिएँ मैले आज।
हो।
ऊ हाम्रो रियासाजीहरूले त्यहाँ लैजाएको थिएँ के अरे।
के बोलाउनु मलाई चाहिँ नि तपाईँको नजिकको मान्छेलाई हेला अनि पाउनु
अब त्यस्तै पर्छ क्या हेर्नु देवीजी, कहिले कहिले चाहिँ त्यस्तै पर्छ।
तपाईँलाई।
तपाईँभन्दा नजिकको अर्को एकजना छुटेको छ नि यहाँ हेर्नुहोस् देवीजी, हाम्रो रमिताजी छैन, तपाईँभन्दा नजिक थिए, मेरो जम्मा 100-200 मिटर्समा थिए।
अब पेप्सी कोला कति किलो मिटर छ त नि त्यहाँ?
रमिताजी छुटेछन् हेर्नुहोस् होइन।
हाम्रो त गएर
कुरोलाई I stop here, बाँकी हाम्रो टोली छ यहाँ, कब्जा आज कब्जा हान्यो, बाँकी अल सेटअप, बाँकी अल सेटअप है, मैले भन्दैछु।
प्रकाश सर, देवी म्यामलाई यसो गर्नु,
I stop here.
Satish ब्रोलाई सम्पर्क गर्नु भनिदिनु देवी म्यामलाई।
हजुर।
सतीश ब्रोलाई सम्पर्क गर्नु भनिदिनु देवी म्यामलाई।
यी सतीश बुढाले पनि कहाँ गर्छन् र, गर्दैनन्।
सतीश सरलाई पनि कतिवटा हात परेर।
अहिले पनि गाम गाम खानुभयो होला। आज त मोटायो चक्लेट खाएर हाम्रो दाजुभाइ यदि।
कसले प्रकाश सरलाई कसले के गर्यो फेरि?
चाइनाबाट प्लास्टिकको चक्लेट ल्याउनु भयो होला प्रकाश सरले।
ओरिजिनल व्हाइट ऱ्याबिट थियो है, ओरिजिनल व्हाइट ऱ्याबिट।
हेर हामीले चाख्न पाइएन, के गर्नु र।
दिदीको दिदीको भाग चाहिँ नान, दिदीको भाग चाहिँ रियासिसलाई राख्न दिएको छ।
कसले फाल्यो लन सरलाई?
दिदीलाई भेटेको दिन रियासिसले जिम्मा लाउँछु भनेको छ।
रियासिसले आफ्नो छोरछोरा दिएर भ्याउँछिन् अनि के हो।
होइन होइन, तपाईँको भाग राखिदिन्छु नि भन्नुभएको छ। म भेटेको दिन दिन्छु गौतम दाई, टेन्सन नलिनुहोस् भन्नुभएको छ।
रियासिसको छोड्नु कि गौतमजीले त्यहाँ सानो छोरी र ठुली छोरी भन्दै लुटेको भाग लायो कि लाएन त्यो सोध्नु।
होइन, त्यो छोराछोरीले खाइसके, माकुराको जालो फाल्ने बेलामा पहाडबाट फुत्त खसेछ, अनि छोरीले देखेछन् र खाइदिइहाल्छन्। देवी दिदी अब फुत्किनु।
चक्लेटकै कुरा हुँदैछ।
अँ, त्यसपछि सिमेन्टीको कुरा गर्ने भन्नुभएको छ दाइले।
ठिक छ, ठिक छ।
सिमेन्टीको धुलो 2500 किता मात्रै छ है सरहरू, कुन धुलो आफ्नो।
आज होइन, आज चक्लेटको कुरो नगर्ने रे। आज चाहिँ प्रकाश सर एकदम ह्यान्डसम भएर आउनु भएको छ, त्यसको कुरो गर्नु पर्यो। चाइना गएर पुरै ह्यान्डसम।
सिरी सर चक्लेट खाँदै चक्लेटको कुरो नगर्ने भन्ने हो।
मुखा छ के, मुखा छ।
त्यही त भने। थाहा पाइसक्यो अब।
पहिला मुखमा राखेको चक्लेट निलिसक्नु अनि कुरा गर्नु श्री सर। यहाँ बोली बोली लरबरेको आयो।
कहाँ हुन्छ निली?
त्यो त क्ल्याम्प पऱ्यो तारहरू अघि।
त्यो निलिसकेपछि कहाँ प्रकाश सरको गुणगान गाइन्छ, के कुरा चक्लेट खाउन्जेल गुणगान राम्रो।
त्यो त माथि ठोक्नु पर्यो। हो ल, त्यो जहाँ थियो त्यहीँ राख हस्।
मेरो छोरीले यहाँ खेल्दैछ, खेलाउँदैछु म। अब एक झोला खेलेको लिएर आउँदैछ। ओहो, कति धेरै बोकेर आएको।
के लक्ष्मी दाई अझ उतै हो दाइ?
लक्ष्मी त यता आइसक्यो हो नि। लक्ष्मी त काठमाडौँमै हो।
हो र?
हो, घरमा पाहुना आएको छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर बिजी भएको होला।
त्यसमा त भारी मिस्टेक भयो नि त आज।
होइन, दाईको घरमा पाहुना आउनु भएको छ।
मिस्टेक भएन हौ, बुढाले आउनु नपाउने भने।
आउनु नपायो त ठिकै, नत्र भारी मिस्टेक भयो नि त फेरि।
होइन नि।
होइन होइन,
जो सबैभन्दा लेट आएको थियो उसैले मिस्टेक भयो भन्दै हुनुहुन्छ फेरि।
अँ।
मैले तपाईँलाई त्यो कहानी सुनाएँ त, मेरो के कारणले मिस्टेक भयो भनेर।
यी रमिता बुढाले फेरि भाउ खोजेर केही थिएनन् के, यी क्लब हाउस आयो भने रिमुभ ठोकिहाल्नु है।
सब चोर, सब चोर, सब चोरहरू, डाँकाहरू, फटाहरू, जालीहरू,
क्लब हाउसमा रमिता नाम गरेको मान्छे क्लब हाउस आयो भने रिमुभ ठोकिहाल्नु है, एकदम भाउ खोज्ने के।
यिनीहरूलाई पखला लागोस्, आज चक्लेट खाएर पखला लागोस्, नपचोस्। भरेसम्म चाहिँ सबै कुरा हो।
यतै यतै ठ्याक्कै बिर्सियो भने उहाँ पुगेर ठ्याक्कै याद आएको भने हेत्तेरी।
कसै कसैलाई त पखला लागिसकेछ है, तपाईँले भन्न नपर्दै।
होइन, मैले त सम्झेको हो, टिचर जस्तो मान्छे बच्चाको भविष्य बिग्रिन्छ भनेर चुप लाएर बसेको।
ए बच्चा आमा भविष्य बिगारेर आफू चाहिँ
त्यही भएर नबोलाएको।
बच्चाको आमाको भविष्य बिगारेर आफू चाहिँ नि रक्सी खाएर बस्ने, मलाई बच्चा भविष्य बिग्रिन्छ भनेर जाने छौ।
रमिता सर, तपाईँले पनि चक्लेट पाउनु भएको छ?
होइन, कमललाई कमेन्ट त मैले पनि देखिरहेको थिएँ, तर म पनि ढिलो पुगेर हो कि।
त्यही त त्यहाँ, त्यही त यहाँ सञ्जीव सर हुनुहुन्न नि क्या सर, देखिनु भएन।
यिनीहरूलाई त यिनीहरूलाई यी होइन, यी फटाहरू त
होइन, प्लानिङ नै प्लानिङ नै बिहान कति बिहान 12 बजीतिर प्लानिङ गरेर भेटेको।
होइन, यी फटाहरूलाई त म चाहिँ नि तलमाथि भएर पशुपति भने नि म त्यही त्यो विद्युतीय दागेरी भन्दा यता जान पनि दिन्न, त्यतैबाट फर्काइदिन्छु।
अनि कहाँ हो कि
त्यस्तो ठुलो सराप नदिनु न रमिता सर।
हजुर।
जम्मा भएको कहाँ रहेछ भनेको?
होइन, प्लानिङ नै लगभग लगभग प्लानिङ हुँदै लगभग लगभग 1 बज्यो।
अँ, त्यो ट्यारा दिदीको स्कुल गयो।
1 बजेको प्लानिङमा कुरा गरेको, तपाईँलाई 2 बजे तपाईँलाई फोन गरिसकेको थियौँ नि हामीले।
कसलाई? रमिता सरलाई?
अँ।
अँ, रमिता सरलाई 2 बजे फोन गरिसकेको थियौँ।
अँ। ए, यस्तो हो नि त ट्यारा दिदीको।
हाम्रो त आएन फोन त।
अँ। अँ, म्याग्नेट।
अनि भिनाजुले चाहिँ हामी क्वालिटी टाइममा छौँ, डिस्टर्ब नगर्नु भनेर प्रोफाइलमा चाहिँ उहाँ म्यासेज छोड्नु भएको छ। अनि
गफडी गफडी।
त्यही भएर देवी दिदीलाई फोन नगरे।
जहिले जहिले आफू भेट भएको मलाई चाहिँ छुट्याइ पखान यस्ता नि भाइहरू।
भिनाजुले उहाँ चाहिँ हामी क्वालिटी टाइममा छौँ है, डिस्टर्ब नगर भनेर चाहिँ उहाँ म्यासेज हालेको छन्। अनि
गफडी।
मैले त देखाएको छैन है गौतमजी, त्यो चाहिँ हेर्नुपर्छ खोले।
ओ त्यो मेरो भाइ हुनुहुन्थ्यो क्या त्यो भने।
कसैले नदिएको गौतम दाइले देख्नुहुन्छ कि अन्तर्यामी हुनुहुन्छ।
भिनाजु गुर्जो खाएर बसेको गुर्जो।
सिमेन्ट र अब डेभलपमेन्ट ब्याङ्क बढ्ने देखिसक्नु भयो।
तपाईँहरू कोही भिनाजुसँग फ्रेन्ड हुनुहुन्छ म बाहेक?
भिनाजुलाई पेसेन्ट जाँच्दै ठिक्क होला।
हो त हो।
के हो कुरो?
रमिता दाजु, भिनाजुले के खा?
यहाँ म बाहेक भिनाजुसँग कोही फ्रेन्ड छैन।
सतीश सतीश
स्कुलले माया गरे हो तिमीलाई?
रिया सिस्टम त भएछ नि त।
हो, तिमी पिङमा नुनो गरेर डक्टरले सुई हानेको? ए।
यो फुटबल हो।
होइन। भन त। कसले?
कसले खरायो?
यहाँ चाहिँ प्रकाश दाई चाइनाबाट आएपछि चाहिँ सिमेन्ट बढाउने चाहिँ कार्यक्रम छ भनेर चाहिँ व्यापक हल्ला छ प्रकाश दाई। एउटा अर्को फेरि प्रकाश दाईले चाहिँ सिमेन्ट बेचेर भ्यायो भन्ने हल्ला छ।
सब चोबाट
यो हजुरले प्रश्न गर्नु पर्यो।
उठेको मान्छेले सिमेन्ट बढाउँछ, त्यति हो।
ओहो, इटारीको मोटा भाइ, के छ हालखबर?
अल्हम्दुलिल्लाह।
म बुझ्दैन के अरे। यल्ला यल्ला कुल्लु।
कुल्लु तमाम भन्नु त, कुल्लु तमाम
कुल्लु तमाम।
हो, कुल्लु तमाम भनेर सक्यो।
त्यो भनेको के आराम छ भनेको?
सब कुल्लु भनेको सबै हो होइन, सबै।
हजुर।
तमाम भनेको ठिक छ भनेको, सब ठिकठाक छ भनेको।
ए ए ए
कुल्लु तमाम, कुल्लु तमाम, अल्हम्दुलिल्लाह भनेको
कस्तो रहेछ त यार, हामी त उल्लु तमाम।
कुल्लु तमाम भने कुल्लु तमाम मात्रै भन्दा त अनि सबै फिनिस पनि जोड्न मिल्यो त।
कुल्लु तमाम फिनिस पनि हो, फिनिस पनि हो।
तमामको त एक्ज्याक्ट अर्थ हुँदैन नि।
हो, हेर्नुहोस्, मलाई ढाँटेर हुन्छ, यहाँ गौतमजीलाई थाहा छ।
केसँग लाग्छ त्यसमा भर पर्छ।
एकदम त्यो के अरे सहायक शब्द रहेछ त्यो।
यो सहायक शब्द हो।
होइन, कसैले तपाईँलाई how are you भन्यो भने तमाम तमाम भन्यो भने सक्यो क्या, त्यो फाइन भनेको क्या, I'm fine भनेको।
अहमदुरिल्ला, अनि कसैले हावारी भन्यो भने त अहमदुरिल्ला भन्ने हो नि त दाजु।
अल्हम्दुलिल्लाह भनेको चाहिँ अल्लाहको कृपाले गर्दाखेरि हामी सबलाई ठिक, हामी सबलाई ठिक छ अल्लाहको कृपाले गर्दाखेरि।
म सब ठिक छ भनेको भयो भाइ, होइन? कुल्लु तमाम भनेको चाहिँ मलाई ठिक छ भन्न पनि भयो, सबै सिद्धियो भन्न पनि भयो क्या। यो दोहोरो अर्थ लाग्छ हेर्नुहोस्।
अब गौतमजी विज्ञ कि म विज्ञ हो? गौतमजी कति वर्ष बस्नुभएको तपाईँ खाडी मुलुकमा?
म 12 वर्ष बसेको दाजु, 2006।
म चाहिँ धेरै होइन, म चाहिँ 17 वर्ष मात्रै हो है, धेरै होइन। विज्ञको भन्ने कुरो,
ठिक छ, त्यो बसाइसँग भन्दा पनि शब्दको अर्थ के लाग्छ भन्ने कुरो इम्पोर्टेन्ट हो दाजु।
विज्ञको भन्ने कुरो अब पत्ता लगाइहाल्नु होला तपाईँहरूले। म 17 वर्ष।
खासो अरुण विज्ञ रहेछन्।
हाम्रो गौतमजी भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क विज्ञ हो फेरि।
हो, यो त्यो चाहिँ हो है। अनि हाम्रो अरुणजी फेरि स्टप लस विज्ञ।
म चाहिँ स्टप लस विज्ञ हो। गौतमजी भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क विज्ञ, एउटा चाहिँ दुईवटा सर्टिफिकेट छ गौतमजीसँग, धितोपत्र बोर्डले नै दिनुपर्ने हो।
आज हाम्रो
अर्को चाहिँ भनेको चाहिँ प्रि ओपन विज्ञ, प्रि ओपन विज्ञ।
आज आज हाम्रो रमिताजी चाहिँ उसले के अरे प्रकाश दाईले बोलाएनन् भनेर नाङ्गे झार भएर बसेछन्।
यी बाको भर लागेन मलाई, अब सिधै बा।
सिद्धि सिद्धि।